ट्रेडिसनल राप्रपाको भन्दा अहिलेको राजेन्द्र लिङदेन पार्टी अध्यक्षको रूपमा आइसकेपछिको राप्रपाको अलिकति फरक भएको छ, स्वाभाविक रूपमा फरक भएको छ।
धेरै फरक भएको छ।
अलिकति युथहरूको पनि क्रेज बढेको छ। उहाँ आफैमा पनि 50-52 वर्ष भनेको युथै हो उहाँ, होइन? र उहाँको अलि चाहिँ नि तपाईँको दृष्टिकोण पनि अलि फराकिलो छ भन्ने मलाई लाग्छ। उहाँले चाहिँ यो जातीयताको मानसिकताले यस्ता यस्ता कुराले सङ्कीर्णताले पनि मुलुक उँभो लाग्दैन भन्ने जुन एउटा मेसेज छ नि उहाँहरूले चाहिँ बोकेको नि, त्यो पनि एउटा वास्तवमा कामयाबी मेसेज छ। यो चाहिँ फ्रुटफुल मेसेज छ कि यसले केही न केही जनताको मन जित्छ वास्तवमा। अर्को कुरा चाहिँ उहाँ रङ्गढङ्गको ट्रेडिसनल चाहिँ यो हुन्छ नि पञ्चायतलाई लाग्ने गरेको आरोप थियो नि त, यो चाहिँ नि दरबारवादी, राजावादी, अब पञ्चायतवादी, अब चाहिँ नि उहिलेका यी विभिन्न किसिमका नाम विशेषणले लाउँथे नि, त्यो विशेषणबाट उहाँले कम्तीमा अहिलेको राप्रपालाई चाहिँ नि मुक्त गर्दै लगेको देखिन्छ। त्यसले गर्दा अब त्यही ठिक छ, त्यसलाई हामीले स्याबास दिनुपर्छ, धन्यवाद दिनुपर्छ। एउटा पार्टी अध्यक्षको क्रेज त्यसरी आउनु होइन, चाहिँ नि ट्रेडिसनल राप्रपालाई चाहिँ अहिले चाहिँ मोडर्न चाहिँ नि राप्रपाको रूपमा चाहिँ उहाँले जसरी लिएर आउँदै हुनुहुन्छ नि, त्यसलाई हामीले स्वागत गर्नु, राम्रो मान्नुपर्छ होइन।
जस्टिफाई गरिरहनु भएको छ।
त्यसलाई त्यो श्रेयस्कर कुरा नै हो। अब अवश्य पनि त्यसका सिटको त के अन्तर त पर्छ नै होइन। रै पनि अब उहाँको त दुर्घटना पनि भयो, फेरि कमल थापा लगिनु भयो, आखिरी मत त उहाँले बढाउनु भयो होला, एकै ठाउँमा बस्दाको बढ्दाको जुन हुन्थ्यो, अब उहाँले यता बढाउने कमल थापाले भत्काउने भने यस्तो अवस्था त उस्तै नै देखिन्छ, केही सामान्य अन्तर मात्रै देखिन्छ, ठुलो अन्तर देख्दिनँ म।
कमल थापा पार्टीबाट अलग भएर राप्रपा नेपाल गठन गर्दा राजेन्द्र लिङदेनलाई घाटा छ, त्यसो भए घाटा छैन भन्ने पनि छन् नि फेरि।
होइन, राजेन्द्र लिङदेनले तपाईँको चाहिँ कम्तीमा मलाई लाग्छ 30% मत बढाउनुहुन्थ्यो, 20 देखि 30% मत बढ्थ्यो भन्ने मलाई लाग्छ। तर त्यो 20-30% त मत त उहाँ कमल थापाले नै लिएर गइहाल्नु भयो नि।
कमल थापाले बढार्नु भयो त्यसो।
कमल थापाले नै उहाँले बढाएको मत कमल थापाले काटिदिनु भयो भने जस्ताको जस्तै हो, राप्रपा खासै ठुलो अन्तर हुँदैन।
We check and balance.
एकाध ठाउँमा केही सिट अब लोकल इलेक्सनमा केही सिट चाहिँ नि बढ्ने कुरा बेग्लै हो, तर सङ्घीय संसदमा त त्यस्तो देख्दिनँ। सङ्घीय संसदमा प्रदेशमा केही 2-4 सिट आउन सक्छ देशभरिबाट, र सङ्घीय संसदमा राजेन्द्र लिङदेनले जित्नुभयो भने मात्रै हो, त्यो बाहेक जित्न सक्ने देखिँदैन होइन, जित्न
त्यो सम्भावना विश्लेषण गर्दा तपाईँले देख्नुहुन्न।
म देख्दिनँ होइन।
राप्रपा अब ठुलो पार्टी बनेर आउँछ, तेस्रो चौथो पार्टी बनेर आउँछ भनेर भन्नेहरू पनि छन् यहाँ त।
त्यो होइन, समानुपातिक चाहिँ पार्टीमा भोट केही भोट बढ्न सक्छ, तर पनि जति भोट बढ्न सक्थ्यो त्यति चाहिँ राप्रपा नेपालले चाहिँ कमल थापाले काटिसक्नुभयो, मैले भनिहालेँ होइन। अब 10%, 5 to 10% vote बढ्न सक्छ, त्यसले राष्ट्रिय राजनीतिमा खासै ठुलो चाहिँ तहल्का ल्याउँदैन, उहाँलाई केही 1-2 चुनाव लाग्छ।
राष्ट्रिय पार्टीको रूपमा आउन सक्ने सम्भावना
अब जब चाहिँ नि कमल थापाको नि औचित्य अब सकियो भन्ने चाहिँ नि राप्रपाभित्र पर्छ नि, जुन खेमा राप्रपा कमल थापाको अम्ब्रेलामा गएका छन् नि, उनीहरूलाई पनि अब कमल थापाको नेतृत्वबाट सम्भव छैन भनेर अर्का अर्का पल्टको चुनावमा जब उहाँहरू फेरि मिसिन आउनुहुन्छ तब त्यतिखेर केही न केही आउँछ बढोत्तरी, तर अब आगामी चुनावमा आउँछ भन्ने मलाई लाग्दैन। एक दुईवटा केही पालिकामा आउनु बेग्लै कुरा हो, तर राष्ट्रिय राजनीतिमा यसले धेरै ठुलो चेन्ज ल्याउँछ भन्ने कुरा छैन। तर मैले यसको मतलब मैले राजेन्द्र लिङदेनलाई अन्यथा इभ्यालुएसन गरेको होइन, उहाँको जुन चाहिँ स्पिरिटमा उहाँ आउनु भएको छ त्यो चाहिँ नि राम्रो कुरा छ, पोजिटिभ छ, सकारात्मकलाई सकारात्मकै भन्नु पऱ्यो नि, त्यो कतिपय अरूले पनि सिक्नुपर्ने कुरा छ त्यहाँबाट।
अत्यन्तै पोजिटिभ छ। अब यो बिचमा स्थानीय तहको चुनाव नजिकिँदैछ। कानुन मन्त्री, नयाँ कानुन मन्त्री आउनुभएको छ देशमा, गैर सांसद हुनुहुन्छ। सुरुवात यसैबाट गरौँ, सरकारले किन आखिर गैर सांसदलाई कानुन मन्त्री बनायो फेरि?
ठिक छ, यो स्वाभाविक रूपमा चासोको विषय हो। राष्ट्रिय राजनीतिमा सरकारको गठन, प्रधानमन्त्रीको नियुक्ति, मन्त्रीहरूको नियुक्ति सम्बन्धी यसको संवैधानिक व्यवस्था छ। रै पनि के छ भने संवैधानिक व्यवस्था अन्तर्गत यो संविधानमा हुँदै नभएको व्यवस्था र सन्दर्भ पनि होइन, तर पनि यो मुलुक चाहिँ स्थानीय तहको निर्वाचनमा प्रवेश गरिसकेको अवस्था छ, चुनाव निकट भविष्यमा सम्पन्न हुने तर्खरमा पनि छ। त्यही बेला कानुन मन्त्री चाहिँ नयाँ नियुक्ति हुनु, त्यसपछि भइरहेको कानुन मन्त्रीलाई अन्यत्र पदस्थापन गर्नुले स्वाभाविक रूपमा जिज्ञासा उत्पन्न भएको छ।
यो भित्र रहस्य के हो, सरकारको स्वार्थ के हो अथवा सरकारमा सम्मिलित राजनीतिक दलहरूको स्वार्थ के हो भन्ने व्यापक प्रश्न छ के डाक्टर साहब।
ठिक छ,
तपाईँ राजनीतिको जानकार हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अनि ठिक छ, म त्यसमा प्रवेश गर्दैछु। के छ भने नेपालको संविधान 2072 मा गैर सांसदलाई पनि मन्त्री परिषदको सदस्यको रूपमा सामेल गर्न सक्ने संवैधानिक व्यवस्था छ। तर त्यो व्यवस्थाको मकसद वास्तवमा के हो भने जुन व्यक्ति संसदमा जरुरी छ, संसद सदस्यको रूपमा जुन व्यक्तिको आवश्यकता छ र जुन व्यक्ति वास्तवमा केही समय उसको सेवा सरकार सञ्चालनमा पनि आवश्यक छ, उसको विशेषज्ञताले, उसको चाहिँ प्रोफेसनलिजमले, उसको ज्ञानले, उसको प्रज्ञाले, अनुभवले उसको चाहिँ सेवा सहयोग सरकार सञ्चालनमा पनि आवश्यक छ र कुनै खास मन्त्रालय विशेषमा पनि आवश्यकता छ भन्ने कुरा सरकारलाई लाग्यो भने त्यस्तो अवस्थामा बढीमा 6 महिना अवधिसम्मका लागि गैर सांसदलाई पनि मन्त्री परिषदको सदस्यमा नियुक्ति गर्न सक्ने व्यवस्था छ, मन्त्रीमण्डलमा सामेल गर्न सकिन्छ। तर त्यो पनि वास्तवमा त्यसैको आवश्यकता पूर्तिका सन्दर्भमा भएको हो भन्ने मलाई लाग्छ। जहाँसम्म गोविन्द बन्दीजीको सरकारमा सम्मिलनको प्रश्न छ, यो वास्तवमा उहाँ एउटा चाहिँ उहाँको अलिकति ब्याकग्राउन्डतिर हेरौँ कि उहाँ आफैमा अन्तर्राष्ट्रिय कानुनको जानकार हुनुहुन्छ। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने अन्तर्राष्ट्रिय कानुनको उहाँ चाहिँ नि विज्ञ नै हुनुहुन्छ, होइन? भए उपलब्ध चाहिँ कानुन व्यवसायीहरूमध्ये अब्बल मध्येमा पर्नुहुन्छ उहाँ। त्यसले गर्दाखेरि उहाँको चाहिँ अब अस्ति चाहिँ नि भर्खरै केही समय अगाडि जुन हामीले एमसिसी कम्प्याक्ट पास गऱ्यौँ, त्यो गर्दाखेरि पनि इन्टरप्रेटिभ डेक्लेरेसन जुनको एउटा कन्सेप्ट आयो नि हो अन्तर्राष्ट्रिय कानुनमा।
व्याख्यात्मक टिप्पणीको।
यद्यपि यो अमेरिका र स्पेनको सन्दर्भमा संसारमा 1953मा होला सायद चाहिँ नि यो सुरु भएको थियो, यो प्रक्रिया प्रारम्भ भएको हो, होइन? स्पेनको राजासँग युएसएको चाहिँ नि जुन एउटा ट्रिटी भएको थियो, सम्झौता भएको थियो, त्यसमा चाहिँ नि अमेरिकन कोर्टले त्यो चाहिँ यो इन्टरप्रेटिभ डेक्लेरेसनको कन्सेप्टलाई मान्यता प्रदान गरेको थियो। त्यो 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 त्यसले गर्दाखेरि त्यो सन्धि जसरी चाहिँ इन्टरप्रेटिभ डेक्लेरेसन चाहिँ नि सन्धिको एउटा महत्त्वपूर्ण मेजर पार्टको रूपमा, अभिन्न अङ्गको रूपमा स्थापित भयो, त्यहाँबाट सुरु भएर आएको यो इन्टरप्रेटिभ डेक्लेरेसनको हिस्ट्री हो। यो कुरालाई पनि त्यो त्यतिखेर त्यो यो कन्सेप्टमा, यो चाहिँ नि मान्यतामा, यो अवधारणा का साथ संसदले यो एमसिसीलाई पास गर्नलाई त्यसमा गोविन्द बन्दीजीको पनि महत्त्वपूर्ण योगदान छ, उहाँको पनि चाहिँ महत्त्वपूर्ण योगदान छ, सहयोग छ, भूमिका छ। त्यसमा चाहिँ पार्टीहरू सहमत पनि भए।
तपाईँले भन्न खोज्नुभयो त्यसो भए एमसिसी पास गर्ने कुरामा इन्टरप्रिटेटिभ डिक्लेरेसन, व्याख्यात्मक टिप्पणी भनौँ न, व्याख्यात्मक टिप्पणीको व्याख्यात्मक घोषणाको त्यो एउटा कागज जुन छ त्यसले देशलाई असर पार्दैन भनेर जुन कानुनी प्रक्रियाका लागि त्यो अवलम्बन गरियो त्यसमा चाहिँ अहिलेको गोविन्द बन्देको ठुलो हात छ।
त्यसले गर्दा घोषणा होइन, त्यति मात्रै होइन, त्यो एउटा छ, त्यसले पनि सहज निकास संसदले पायो, होइन? एमसिसीले सहज निकास पाउनुमा वास्तवमा हेर्नु न, एमसिसीलाई अनुमोदन गर्ने कुरामा लगभग हाउस सहमत छ नि, लगभग सहमत छ, यदा कदा बाहेक हाउसको चाहिँ नि युनानिमस जस्तै छ रह्यो। आखिर जसरी एमसिसीलाई जसरी चाहिँ एन केन प्रकारेण यसलाई अन्यथा व्याख्या गरिएको थियो र अपव्याख्या गरिएको थियो, त्यो अपव्याख्या गर्न हुन्न थियो र हुँदैन थियो र मिल्दैन थियो। वास्तवमा जुन अपव्याख्या गर्न हुँदैन थियो गरियो र त्यसलाई पनि एउटा ट्र्याकमा ल्याउने काममा उहाँको पनि सहयोग छ, अरू धेरैको सहयोग छ र उहाँको पनि उल्लेख्य सहयोग छ। र मैले त्यति मात्रै भनिरहेको छैन, त्यसमा म सीमित छैन। त्यो उहाँको चाहिँ सामान्य एउटा चाहिँ सरकारमा सामेलीको एउटा चाहिँ आवश्यकता त्यसले पनि महसुस गरायो कि वास्तवमा नेपालको अहिले नेपालमा अब सङ्घीयतामा प्रवेश गरेको छ, मुलुकमा संविधानको कार्यान्वयन गर्नुपर्ने छ, धेरैभन्दा धेरै चाहिँ विधेयकहरू चाहिँ चाङ लागेर बसेका छन् प्रतिनिधि सभामा, होइन? विभिन्न मन्त्रालयले पनि त्यो चाहिँ विधेयकको चाहिँ मसौदा गरेर चाहिँ पठाउनु कानुन मन्त्रालयमा पठाइरहेको अवस्था छ। अनि नेपालमा धेरै कानुनहरू चाहिएको छ, प्रदेशलाई पनि धेरै कानुनहरू दिनुपर्ने छ, सङ्घीय सरकार र प्रदेश सरकारको चाहिँ डिमार्केसनको पनि कुरा मिलाउनु पर्ने छ, धेरै कुरा चाहिँ छ नि त। प्रदेशले पनि चाहिँ सुप्रिम कोर्टमा मुद्दा हालिरहेको छ, यो हाम्रो अधिकारमा सेन्टरको चाहिँ हस्तक्षेप भयो, फेडरल गभर्मेन्टको चाहिँ इन्टरभेन्ट भयो भन्ने कुरा उसको पनि गुनासो छ। र गुनासो मात्रै छैन, सुप्रिम कोर्टमा पनि मुद्दा आएको छ। त्यसले गर्दाखेरि आखिरी प्रोभिन्स सरकार र चाहिँ फेडरल गभर्मेन्ट बिचमा पनि अहिले एक किसिमको द्वन्द्व छ, खास गरी 2 नम्बर प्रदेशको बिचमा त्यो द्वन्द्व छ। अनि प्रहरी व्यवस्थापनको बारेमा, प्रहरी सङ्गठनको विषयमा त अन्य प्रदेशहरूसँग पनि एउटा चाहिँ साझा सरोकारको विषय पनि बनेको छ, यसलाई वास्तवमा निकास दिनुपर्ने छ र धेरै कानुनहरू चाहिँ निर्माण गर्नुपर्ने छ।
एउटा कुरा यो भयो। अर्को कुरा खास गरी भनेको उहाँको आवश्यकता मलाई लाग्छ के होला भने यो जुन द्वन्द्व व्यवस्थापनको सन्दर्भमा अहिले माओवादीलाई शान्ति प्रक्रियामा ल्याइसकेपछि अब यो चाहिँ हात हतियारको व्यवस्थापन भइसकेपछि त्यतिखेरका चाहिँ द्वन्द्वकालीन मुद्दाहरू छन् नि त, अब चाहिँ जघन्य अपराधलाई चाहिँ नि अब माफी मिना दिन पाइँदैन, मिल्दैन भन्ने कुरा सुप्रिम कोर्टको भर्डिक्ट छ, उसको आदेश छ। कतिपय चाहिँ नि परिबन्धले होला, कतिपयले इन्टेन्सनले होला, जाना जानाले चाहिँ अपराध गरिएको होला, कतिपयले परिबन्धले अपराध देखिएको होला, आखिर क्षतिपूर्ति पाउनुपर्ने मान्छेले पाएको छैन। आज चाहिँ द्वन्द्वका बेलाका चाहिँ घाउहरू त्यतिकै आला घाउहरू चाहिँ खाटा बस्न पाएका छैनन्, त्यतिखेर चाहिँ क्षतिपूर्ति पाउनेले पाएको छैन, त्यतिखेर चाहिँ त्यो उनीहरू अङ्गभङ्ग भएका मान्छे छन्, कतिको चाहिँ प्राणान्त भइसकेको छ, कतिको चाहिँ बिलखबन्दमा परेका छन्, कति चाहिँ अहिले जेलमा छन्, कतिपय जेल जाने तयारीमा छन्, कतिपय चाहिँ वारेन्ट जारी भएको अवस्थामा छ। भने है कुनै न कुनै रूपमा यसलाई सेटल त गर्नु पऱ्यो नि। गम्भीर अपराध, जुन प्रकृतिको अपराधलाई इन्टेन्सनली भएको अपराध र जुन जुन गम्भीर प्रकृतिको अपराध छ त्यो अक्षम्य छ होला, त्यसलाई क्षमा गर्न नमिल्ला, तर जतिलाई चाहिँ कन्सिडर गर्न सकिन्छ एउटा चाहिँ बृहत्तर चाहिँ मेन स्ट्रिममा चाहिँ राष्ट्रिय राजनीतिलाई मेन स्ट्रिममा ल्याएर एउटा ट्र्याकमा अगाडि बढाउनको लागि आखिर शान्ति वार्ता सम्पन्न भइसकेपछि सेटलमेन्टको कुरा त हो नि त। राज्यले त स्वीकार गर्यो नि होइन। यद्यपि माओवादी द्वन्द्वको बेलामा सारा हुने नहुने चाहिँ हत्याहरू भए, अपराध भए, जघन्य अपराध भयो, या कतिको चाहिँ रगतको खोलो बग्यो, आँसुको चाहिँ धारा बग्यो, कतिले काख रित्याए, कतिको सिन्दुर पुछियो, कतिको चाहिँ टुक्रा भए, सन्तान चाहिँ काखका सन्तान रितिए, कति आमा बाबुहरू बेसहारा भए, कतिको सिन्दुर पुछियो, यावत कुराहरू भए। तर पनि जति कुरालाई चाहिँ वास्तवमा खाटा बसाउन सकिन्छ, जति कुरालाई कन्सिडर गर्न सकिन्छ, जति कुरालाई चाहिँ त्यो केही कुनै न कुनै रूपमा चाहिँ निकास दिन सकिन्छ, सेटल गर्न सकिन्छ, सेटल गर्न सक्ने हदसम्मको कुराहरूलाई सेटलै गर्नु पर्यो। किन माओवादी शान्ति प्रक्रियाको एउटा शर्त पनि हो, त्यो शर्तमा चाहिँ मुलुकले चाहिँ एग्री गरिसकेको छ, संसदमा तत्कालीन चाहिँ संसदमा प्रतिनिधित्व गर्ने पार्टीहरू सहमत छन् भने ती कुराहरू पनि अहिले असरल रहेको अवस्था छ कि पटक पटक चाहिँ यो मेलमिलाप आयोग बनेको छ, पटक पटक चाहिँ नि द्वन्द्व व्यवस्थापन सम्बन्धी जस्ता कमिसनहरू बनेको छ, बेपत्ताको छानबिन गर्ने कुरा बनाएको छ, मेलमिलाप चाहिँ कमिसनहरू बनाएको छ, अनि 2 वर्ष बनाएको छ, फेरि 4 वर्ष कार्यकाल थप भएको छ, फेरि 6 महिना थप भएको छ, फेरि काम हुन सकेको छैन, फेरि डिजल भएको छ, अर्को बनेको छ। अब यो सिरिज अफ कमिसनले मात्रै काम गर्दैन नि त। आखिर यो बिरालो बाँधेर मात्रै त भएन नि, निकास त आउनु, मुसा त मर्नु पऱ्यो नि। मुसा चाहिँ मरेको छैन, बिरालो दौडाएर मात्रै भयो त। हामीले बिरालो दौडायौँ तर मुसा एकातिर छ, बिरालो अर्कोतिर दौडायो भनेपछि त्यसले गर्दाखेरि हामीले वास्तवमा त्यो जहाँनिर हिट गर्नुपर्ने हो त्यो त्यसका लागि पनि उहाँको सहयोग आवश्यक भयो।
जनयुद्धकालीन घटनाक्रमहरूलाई, यो जनयुद्धकालीन अपराधहरूलाई अथवा भनौँ घटनाक्रमहरूलाई, त्यति बेला भएका घटनाहरूलाई त्यसलाई मिलाउनको लागि भनौँ अथवा चाहिँ निस्तेज बनाउनको लागि अहिले ल्याइएको त्यसमा
अपराध मिलाउन होइन, होइन, यहाँलाई कन्फ्युज नहोस्। यो के भने जुन कुरा जघन्य अपराधको रूपमा दर्ज छ र प्रमाणित छ, जुन कुरालाई क्षमा हुन सक्दैन, जुन कुरालाई कानुनले कन्सिडरै गर्न सक्दैन र इन्टेन्सनली घटाइएको घटना हो कि कसैको ज्यानै गएको छ, कसैको चाहिँ अङ्गभङ्ग भएर शरीर चाहिँ नि त नचल्ने अवस्थामा छ, त्यस्ताको बेलाको चाहिँ बेग्लै हुन्छ ट्रिटमेन्ट होइन, लिगल ट्रिटमेन्ट त बेग्लै हुन्छ नि त। र जुन कुरा चाहिँ वास्तवमा कन्सिडर गर्न सकिन्छ, पोलिटिकल्ली म्यानेज गर्न सकिन्छ, त्यो कुरालाई अब सम्बन्धित पीडित पक्षले पनि सहमत भइदियो, मानिदियो भने उसले चाहिँ खास केही मुआब्जा क्षतिपूर्ति दिएर उसलाई चाहिँ राहत दिएर उसले पनि त्यतिमा हुन्छ भनेर एग्री गर्यो भने एग्री गरेको जति घटनालाई त मिलाउन सक्यो नि त, सेटलमेन्ट गराउनु उसले पनि एग्री, पीडित पक्षले एग्री पनि नगर्ने, घटना पनि इन्टेन्सनली भएको हुने, त्यस्ता चाहिँ हुँदैन।
राजनीतिक मुद्दामा भएका घटनाक्रमहरूलाई छानबिन गरेर मिलाउनको लागि अथवा भनौँ द्वन्द्वकालमा
हो, द्वन्द्वकालमा भएका घटनाहरू
भएका राजनीतिक घटनाक्रमका मुद्दाहरूलाई मिलाउनको लागि
होइन, द्वन्द्वकालका घटना राजनीतिक घटना मात्रै आपराधिक घटना नै छन् त्यहाँ कि यो सबै राजनीतिक घटना मात्रै छैन नि।
अब त्यसो भन्नुहुन्छ त
राजनीतिको आवरणले मात्रै सबैलाई मिलाउन सक्ने अवस्था छैन।
सभामुख अग्निप्रसाद सापकोटामाथि नै मुद्दा छ नि।
छ त, छ होइन, छ मुद्दा छ त, उहाँसँग मुद्दा छ, त्यो विचाराधीन अवस्थामै छ, कतिपय वारेन्ट परेका छन्, बालकृष्ण ढुङ्गेल चाहिँ जेलमै छन् होइन, अरू यस्ता धेरैलाई वारेन्ट छ, पुलिसको वारेन्ट छ, पुलिसले समाउन पनि सकेको छैन, पार्टीहरू सरकारमा छन्, संसदमा छन्, आजको प्रतिपक्ष भोलि सरकारमा छ, आजको सरकार हिजो प्रतिपक्षमा थियो, आजको प्रतिपक्ष हिजो सरकारमा थियो, भनेपछि आखिर यो कुनै न कुनै रूपमा यी सबै पार्टीहरूले चाहिँ यो ओन गरेको विषय हो क्या यो।
कुनै न कुनै रूपमा चाहिँ संसदका पार्टी, संसदमा प्रतिनिधित्व गर्ने पार्टीहरूले यसलाई चाहिँ सेटलमेन्ट गर्नुपर्छ भनेर एग्री गरिसकेको विषय, यसमा डिसएग्री भन्दा एग्री बढी छ।
भनिसकेपछि अग्नि प्रसाद सापकोटा जस्ता सभामुखहरूलाई उन्मुक्ति दिनका लागि त्यसरी बुझाउन हो होइन?
होइन, त्यसरी बुझौँ भन्दा पनि यसरी बुझौँ कि जुन घटना इन्टेन्सनल्ली भएको छ र अदालतले पनि आदेश गरेको छ, यो घटना इन्टेन्सनल्ली देखिन्छ र यसलाई पोलिटिकल आवरणमा यसलाई चाहिँ ढाकछोप गर्न सकिन्न भन्ने प्रकृतिका मुद्दाहरूलाई वास्तवमा त्यो चाहिँ कानुनको दायरामै जान्छ, यसरी बुझौँ हामीले। अहिले त्यसरी नै पूर्वाग्रही नभनौँ। र जुन कुरा इन्टेन्सनल्ली देखिएन, अब होलहालमा पर्यो, वास्तवमा त्यसमा नियतवश त्यो घटना घटाइएको छैन, तर क्षति चाहिँ भयो, अङ्गभङ्ग पनि भयो, मान्छेको चाहिँ नि क्षति पनि भयो, जनको विनाश पनि भयो भने त्यस्ता कुराहरूलाई र इन्टरनेसनली भएका घटनालाई क्याटेगोरिकल्ली डिभिजन त गर्नु पऱ्यो नि, क्याटेगोरिकल्ली बाँडेर त हेर्नु पऱ्यो नि। जुन घटनाका सन्दर्भमा पीडित पक्षहरू एग्री हुन सक्छन् कन्सिडर गर्न, त्यो घटनालाई सेटल गर्ने हो।
अब जसरी तपाईँले व्याख्या गरे भने आखिर राजनीतिक आवरण त यो देशका ठुला नेताहरूलाई त लगाइन्छ त, सुरक्षा त दिइन्छ त, संरक्षण गरिन्छ नि।
होइन,
जतिसुकै ठुला मुद्दा होस्, चाहे त्यो ज्यानमाराका मुद्दा नै किन नहोस्,
त्यो त ठिक छ। नेपालको कन्टेक्स्टमा तपाईँले भनेको कुरा पनि छ, त्यो स्वीकार्छु, किन अहिले भएको पनि छ।
त्यो त स्वीकार्नुहुन्छ नि।
किनभने के छ भने अब तपाईँको यो नभनौँ, यसमा यो पार्टी ऊ पार्टी नभनौँ होइन, त्यो पार्टीलाई कुनै पार्टीलाई दोष र कुनैलाई अब्बल चाहिँ नि निर्दोष साबित गर्नुपर्ने जरुरी पनि छैन, हामीलाई बाध्यता पनि छैन।
कानुनको हात भनेको त सर्वसाधारण र गरिब निमुखा जनतामाथि नै बलियो भएको छ।
किनभने आफू अब कानुनको हात चाहिँ नि डाँडो पनि आफूले हातमा लिएर बसिसकेपछि कुनै हरेक राजनीतिक दल अथवा चाहिँ सरकारले कम्तीमा चाहिँ आफ्नो अनुकूल त्यसलाई लाने कोसिस भएको छ, जुन नेपालको कन्टेक्स्टमा अथवा कसैको सन्दर्भमा पनि यो औचित्यपूर्ण छैन, यो दुर्भाग्यपूर्ण नै हुन्छ। यसले कानुनी राजमाथि काफी प्रश्न खडा गर्छ होइन। कानुनी शासन भनेको विधिको शासन हो। विधिको शासन भनेपछि मैले तपाईँप्रति अनुचित कार्य गर्न पाउँदिनँ, तपाईँलाई चाहिँ नि मैले अन्याय गर्न पाउँदिनँ, तपाईँलाई मैले अन्याय गर्ने अनि म अन्याय गर्ने मान्छे पीडक चाहिँ नि म खुलेआम हिँडिरहनु पर्ने, तपाईँ चाहिँ रोएर बसिरहनु पर्ने, तपाईँले सरापेर बसिरहने, तपाईँले न्याय नपाउने, तपाईँ चाहिँ एउटा निरीहको पात्र हुनुपर्ने, यो त कानुनी राज होइन नि त। यो कानुनी राज हुन सक्दैन।
तर आज त्यस्तै भइरहेको छ।
त्यो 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 दुर्भाग्यपूर्ण हो। मैले भने अब यस्तो हुनुहुन्न र वास्तवमा यही भएर त फ्रस्ट्रेसन हो नि त, यही भएर निराशा हो, फ्रस्ट्रेसन आउने, यही भएर चाहिँ यो विद्रोहका चाहिँ स्वरहरू निस्किने ठाउँ ठाउँमा संसारमा देख्नु भने सिरियामा अहिले पनि त्यस्तै चाहिँ आतङ्क छ।
त्यही किसिमको व्यवस्थालाई, त्यही किसिमको पद्धतिलाई मलजल गर्न फेरि गोविन्द बन्दीलाई ल्याइएको त होइन भनेर मान्छेहरूले प्रश्न गर्ने ठाउँ त छ नि।
प्रश्न गर्ने स्वाभाविक रूपमा छ, प्रश्न जनताले गर्ने हो होइन, प्रश्न चाहिँ नि सचेत नागरिकले गर्ने हो। प्रश्न चाहिँ नि जनताले र सचेत नागरिकले मात्रै गर्दैन, यहाँ प्रश्न अन्तर्राष्ट्रिय समुदायले पनि गर्छ। किनभने यो अन्तर्राष्ट्रिय समुदायको नि सरोकारको विषय हो। किनभने यो ह्युमन राइट्स भन्ने कुरा, बाँच्ने अधिकारको कुरा, तपाईँको चाहिँ कसैले कसैलाई मार्ने कुरा, कोही कसैबाट मारिने कुरा नि तपाईँ र मेरोको कुरा मात्रै हुँदैन, एउटा राज्य र नागरिकको बिचको सम्बन्धको कुरा मात्रै हुँदैन। यो इन्टरनेसनल चाहिँ नि कन्सर्न पनि हुन्छ, यसमा चासो पनि हुन्छ र अन्तर्राष्ट्रिय समुदायले पनि यसलाई वाच गरिरहेको हुन्छ। यसमा चाहिँ तपाईँको चाहिँ इन्टरनेसनल कोर्ट अफ जस्टिस छ, संसारका चाहिँ यो यस्ता चाहिँ जर्नलिस्टहरूको चाहिँ वर्ल्ड वाइड चाहिँ एसोसिएसनहरू छन्, संसारमा यस्ता एमनेस्टी इन्टरनेसनल छ, संसारमा धेरै मानवाधिकारवादी सङ्घ संस्थाहरू छन्, सङ्गठन छन्, युनाइटेड नेसन्स छ होइन। हामी युनाइटेड नेसन्सको मेम्बर कन्ट्री हौँ, त्यो चार्टरलाई हामीले चाहिँ स्वीकार गरेका छौँ। Member country, being a member country of the United Nations, हामीले चाहिँ त्यो युनाइटेड नेसनको चार्टरलाई स्वीकार गरेका छौँ, स्वीकार गरेर नै त्यसको मेम्बर कन्ट्री भएका छौँ अनि त्यसबाट पाउने सुविधा पनि भोग गर्ने पाएका छौँ। त्यसको चाहिँ हामीले दायित्व, रिस्पोन्सिबिलिटी, हाम्रो ल्याबिलिटी पनि हामीले पुरा गर्नुपर्ने हुन्छ। त्यसै त्यो ल्याबिलिटीबाट मुक्त पनि हुँदैन नि मान्छे, कन्ट्री पनि हुँदैन, नागरिक पनि हुँदैन। त्यसले गर्दा यो एउटा राज्य सरकारको विषय त हुँदै हो, तर त्यसको मात्रै विषय होइन, यो इन्टरनेसनल चाहिँ नि अन्तर्राष्ट्रिय चासो र सरकारको विषय पनि हो। यो अहिलेको जुन माओवादी जुन तपाईँको चाहिँ यो द्वन्द्वको बेलाको यो सेटलमेन्टको जुन इस्यु छ नि, यो त नेपालको यो आन्तरिक मामिला मात्रै होइन।
द्वन्द्व व्यवस्थापन, घटनाक्रमहरूलाई व्यवस्थापन।
यद्यपि आन्तरिक मामिला त हुँदै हो, तर आन्तरिक मामिलाले मात्रै टुङ्गिन्छ भन्ने कुरा होइन, यसमा स्पिरिट पनि छ। एउटा चाहिँ युनाइटेड नेसन्स छ, मैले भनिहालेँ ह्युमेनिटेरियन चाहिँ ग्राउन्डबाट हेर्नुपर्ने अवस्था पनि छ संसारमा, संयुक्त राष्ट्रसङ्घले पनि यसलाई वाच गर्छ होइन। यस्ता इन्टरनेसनल कम्युनिटीहरू पनि छन्। देख्नु भएन चाहिँ तपाईँ चाहिँ यो हाम्रो कर्णेल उहाँ बेलायतबाट पक्राउ खानु भएन, उहाँ अन्तर्राष्ट्रिय चाहिँ कानुनले समायो नि होइन, त्यो पीडक पक्षको उजुरीमा नै समायो, उहाँ चाहिँ वारेन्टमा पर्नु भएको थियो। त्यसले गर्दाखेरि कुनै पनि देशमा गएर त्यहीँ समातिने अवस्था पनि आउँछ। त्यसले गर्दा यस्ता कुराहरूलाई चाहिँ सेटल गर्नुपर्ने हुन्छ। सेटल भनेको पुरै चाहिँ सबै माफी मिना गर्नुपर्छ भन्न खोजेको होइन मैले। म राजनीति शास्त्रको विद्यार्थी, म कानुनको पनि विद्यार्थी हुँ। त्यसरी माफी मिनै हुन्छ र हुनुपर्छ भन्ने मेरो भनाइ पनि होइन, दाबी पनि होइन, त्यो मेसेज पनि नजाओस्। तर कुरा चाहिँ के हो भने सेटल चाहिँ यो यस्ता घटनाहरूमा संसारमा, नेपालमा मात्रै घटेन, संसारमा घट्यो। त्यसमा मलाई पनि क्षति पुग्यो, तपाईँलाई पनि पुग्यो, कसैलाई डाइरेक्ट पुग्यो, कसैलाई इन्डाइरेक्ट पुग्यो। तर पनि यो घाउ चाहिँ नि निको हुन जरुरी छ, खाटा बस्न जरुरी छ।
अब यो प्रधानमन्त्रीको भारत भ्रमणमा कङ्ग्रेसहरूले के भनिरहेका छन् भने यो इतिहासकै उपलब्धिमूलक भ्रमण रह्यो, जो तपाईँको विद्युत प्रसारण लाइनका कुराहरूदेखि लिएर पञ्चेश्वरका कुराहरूदेखि लिएर विभिन्न कुराहरू जोडियो, त्यसले गर्दा सम्बन्ध प्रगाढ भएको छ, अब हामीले बेनिफिट लिन सक्छौँ भनेर भनिरहेका छन्। तपाईँले कसरी विश्लेषण गर्नुभएको छ यसलाई?
अनि यसलाई यसरी हेरौँ, अब उहाँहरूले भन्नुभयो होला होइन, भन्न ठिकै छ, स्वाभाविक पनि रह्यो।
स्वाभाविक पनि रह्यो।
अब सरकारले भ्रमण गर्ने अनि सरकारले नै उपलब्धि केही पनि भएन भन्न पनि भएन। तर हामी एउटा पर्यवेक्षकीय चाहिँ नि आईबाट हेर्दाखेरि, एउटा अब्जर्भेसन गर्दाखेरि नि, हामीले नि स्वतन्त्र अब्जर्भेसन गर्दाखेरि यो नेपालमा कार्यकारी प्रमुख स्तरको भ्रमण 4 वर्षदेखि भएको थिएन। नेपाल चाहिँ नि इन्डियासँग चाहिँ नि एउटा ऐतिहासिक सम्बन्ध भएको मुलुक हो। त्यसमा पनि हाम्रो ओपन बोर्डर छ, खुला सिमाना छ। अनि अर्को कुरा रोटी र बेटीको सम्बन्ध पनि भनिन्छ होइन, धेरै कुरा। फेरि ल्यान्डलक कन्ट्री पनि हो। अनि त्यसपछि समुद्रसँग जाने चाहिँ नि बाटो पनि हाम्रो इन्डिया भएरै हो होइन। अनि उहाँबाट आउँदा पनि इन्डिया भएर, जाँदा पनि इन्डिया भएर जाने हो। हाम्रो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ नि व्यापारको पनि कुरा छ। अनि खुला सम्बन्धको कुरा चाहिँ नि अब एउटा ऐतिहासिक सम्बन्धको पनि कुरा छ। र खास गरी यो चाहिँ नेपाल र भारत जो चाहिँ एउटा ऐतिहासिक रूपमा चाहिँ नि यसरी नजिक मुलुक छन्, जोग्राफिकल्ली मात्रै एट्याच छैन यो चाहिँ सेन्टिमेन्टल इमोसनल एट्याचमेन्ट पनि छ यो सम्बन्धमा, भावनात्मक सामिप्यता पनि छ। र त्यसले गर्दाखेरि यो मुलुकमा 4-4 वर्षसम्म कार्यकारी प्रमुखको तहमा भ्रमण नहुनु वास्तवमा चाहिँ एउटा यसलाई एउटा सन्देहको विषय पनि थियो, किन भएन होला, किन चाहिँ नि इन्डियन चाहिँ लिडरहरू नेपालमा आउनु भएन होला, नेपालका प्राइम मिनिस्टर किन इन्डियामा चाहिँ जानु भएन, बोलाइएन होला भन्ने पनि एउटा हुनसक्छ। त त्यो मानेमा वास्तवमा यो सम्बन्ध सुधारको बिचमा चाहिँ यो एउटा राम्रो एउटा अवसर पनि हो। यसलाई त्यो रूपमा चाहिँ कम्युनिकेसन ग्याप थियो, त्यो चाहिँ नि कम्युनिकेसन ग्यापलाई यसले केही हदसम्म चाहिँ यसले मिनिमाइज गरेको छ होइन, त्यसले राम्रो गरेको छ, एड्रेस गरेको छ।
कम्युनिकेसन ग्याप भएको थियो, अहिले चाहिँ कम्युनिकेसन भएको छ।
र यो बिचमा भयो नि त तपाईँको चाहिँ नि झन्डा के अरे यो नक्सा, चुच्चे नक्साको कुरा आयो, तपाईँको चाहिँ नि उहाँ बाटोको कुरा आयो होइन, उत्तराखण्डबाट चाहिँ चाइनिज बोर्डरसम्म चाहिँ लिपुलेखको चाहिँ बाटोको कुरा आयो।
लिपुलेख हुँदै
उहाँ चाहिँ भारतीय रक्षा मन्त्रीले त्यो बाटो शिलान्यास गर्नुभयो, पछि बाटो उद्घाटन गर्नुभयो। नेपालको चाहिँ आफ्नो क्लेम छँदैछ, नक्सा जारी भइसकेको छ, निशान छापमा चाहिँ नि आइसकेको छ होइन। तरै पनि भारतले चाहिँ नि अब त्यसलाई फुल्ली त्यसलाई रिकग्नाइज गरेको चाहिँ नि अवस्था देखिएको छैन। त्यसमा पनि हामी चाहिँ यसरी इमोसनल एट्याचमेन्ट भएको चाहिँ मुलुक पनि हौँ हामी, छिमेकी मात्रै होइनौँ नि, चिनसँग जति छौँ नि त्योभन्दा बढी भारतसँग छौँ नि, यो ग्राउन्ड रियालिटी हो होइन। चिन र भारत बराबरी छौँ जति भने पनि नि हाम्रो ग्राउन्ड रियालिटी चाहिँ नि भारतसँगै बढी छ नि त।
सामरिक रूपले हेर्ने हो भने भारत नै महत्त्वपूर्ण राष्ट्र हो नेपालको लागि।
हो, भौगोलिक रूपमा, सांस्कृतिक रूपमा चाहिँ नि सामाजिक रूपमा, राजनीतिक रूपमा पनि भन्नुहोस् न, पोलिटिकल्ली हेर्दाखेरि पनि त्यही हो नि, एउटा डेमोक्रेटिक कन्ट्री होइन छ।
हाम्रो अभ्यास चाहिँ भारतीय राजनीतिसँग मिल्दो मिल्दो छ फेरि।
अनि हाम्रो चाहिँ यी तीर्थव्रतका सांस्कृतिक मूल्य मान्यताका कुरा पनि छन् होइन, बिहाबारी चाहिँ नि आति जातिको कुरा पनि छन्।
त्यो सबै कुराहरू एक ठाउँमा भए, तर मूलभूत कुरा के छ भने नेपालको प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा जाँदै गर्दा त्यहाँको एउटा मन्त्री, पूर्ण मन्त्रीले पनि स्वागत नगर्नु र एयरपोर्टमा एउटा राज्य मन्त्री स्तरको व्यक्तिलाई पठाउनुलाई नेपालको कूटनीतिक मर्यादामाथि कहीँ आँच त पुगेको छैन भनेर विश्लेषण गर्नेहरू पनि छन् डाक्टर साहब।
ठिक छ, होइन यो विश्लेषण त्यति नाजायज छैन। अब नेपाल र भारतको सन्दर्भमा भन्ने हो भने वास्तवमा तत्कालीन प्रधानमन्त्री स्वर्गीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको स्वागतका लागि, रिसिभ गर्नलाई, उहाँको सम्मानको लागि एयरपोर्टमा इन्डियन तत्कालीन प्राइम मिनिस्टर मनमोहन सिंह आफै स्वयं उपस्थित हुनुहुन्थ्यो। त्यसले गर्दा तपाईँ त्यतिमा उपस्थित मात्रै हुनु भएन, तपाईँ त एसियाको महान नेता हुनुहुँदो रहेछ भन्नुभयो उहाँले। तपाईँ त गिरिजा बाबु, तपाईँ त एसियाको महान नेता हुनुहुँदो रहेछ भनेको तपाईँ चाहिँ मेरो पनि नेता, एसियन कन्ट्रीहरूको सबैको नेता, कि तपाईँले त्यत्रो ठुलो चाहिँ राजनीतिक परिवर्तन सम्भव तुल्याउनु भयो। प्रतिनिधि सभा चाहिँ डिजल्भ भइसकेको प्रतिनिधि सभा जसको पुनर्स्थापनाको एजेन्डा लिएर हिँड्नु भएको थियो तपाईँले, र इन्टरनेसनल कम्युनिटीले यो असम्भव एजेन्डा भनेर मानिरहेको थियो, धेरैले मानेका थिए। करिब करिब हामी पनि कन्फ्युजमै थियौँ, करिब करिब नेपाली चाहिँ जनमत पनि कन्फ्युजमा थियो, तर त्यसलाई पनि तपाईँले चाहिँ सम्भव तुल्याइदिनु भयो भने तपाईँ चाहिँ त्यस्तो चाहिँ लिडर हुनुहुँदो रहेछ भनेर उहाँलाई इज्जत र सम्मान दिन पनि एयरपोर्टमा आएको अवस्था हो। र कतिपय कुरामा क्याबिनेट मन्त्री प्राय के छ भने अब तपाईँको प्रोटोकलले हेर्दाखेरि वास्तवमै कसैले पनि इन्टरनेसनल गेस्टलाई, कार्यकारी प्रमुखहरूलाई राज्यमन्त्री स्तरले रिसिभ गर्नु नाजायज मानिन्न, होइन? प्रोटोकलले त्यति चाहिँ नि त्यो अनुचित मानिन्न। एउटा चाहिँ विशाल देश होइन, छिमेकी मुलुकले चाहिँ नि अब त्यसरी अब त इन्टरनेसनल प्रोटोकलको हिसाबले राज्यमन्त्रीले स्वागत गर्नुलाई उचित अनुचित मानिन्न, त्यसलाई अपमान मान्न हुँदैन, त्यो चलेको चलन हो, चलेको होइन मैले भन्दैछु नि, चलेको चलन हो।
तर नेपाल र भारतको सम्बन्धको हिसाबले
अन्तर्राष्ट्रिय नेपाल र इन्डियाको कन्टेक्स्टमा मात्रै छैन यो, अन्त पनि छ होइन। कसैले अलि ठुलो देशबाट आयो, अलि शक्ति राष्ट्रबाट आयो, पावरफुल कन्ट्रीबाट आयो भने अलि चाहिँ हाई प्रोटोकलको चाहिँ मान्छेलाई लगेर चाहिँ रिसिभ गराउने होइन, त्यो पनि चलन छ। त्यो अलि मान सम्मान इज्जतमा कमी पो होला कि भन्ने कुरा पनि होला, बढी सहयोगको चाहिँ एक्सपेक्टेसन पनि होला होइन, समर्थनको एक्सपेक्टेसन पनि होला। त्यो कुराले कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ चाहिँ अब हाइरार्कीमा भनौँ न, मैले भनिहालेँ तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहै गिरिजाबाबुको लाई चाहिँ स्वागत गर्न एयरपोर्ट आउनुभयो, त्यो अन्तर्राष्ट्रिय चाहिँ नि जगतमा पनि देखिएको छ। तर पनि राज्यमन्त्रीलाई पठाउनु प्रोटोकलले हेर्दाखेरि अपमान भन्न मिल्दैन, तर प्र्याक्टिसमा आइसकेको कुराले गर्दा हामीलाई चाहिँ त्यो लाग्यो, स्वाभाविक रूपमा लाग्यो। के अरे प्राइम मिनिस्टरलाई रिसिभ गर्न, नेपालको प्राइम मिनिस्टरलाई रिसिभ गर्न इन्डियन प्राइम मिनिस्टरै आउनु भएको थियो मनमोहन सिंह, कहिले क्याबिनेट मिनिस्टर आउनुहुन्थ्यो होइन, कहिले चाहिँ नि स्टेट मिनिस्टरै आउनुहुन्थ्यो।
अब नेपालको विगत र तपाईँ इतिहासको
प्राय क्याबिनेट मिनिस्टर र समान प्रोटोकलका समकक्षी नै आइरहेको अवस्थामा अहिले चाहिँ किन होला चाहिँ स्टेट मिनिस्टर भन्ने कुरा स्वाभाविक रूपमा प्रश्न स्वाभाविक हो, जिज्ञासा स्वाभाविक हो, तर त्यसलाई चाहिँ डिप्लोमेटिक प्रोटोकलको हिसाबमा हेर्ने हो भने त्यसलाई अपमान भन्न मिल्दैन, त्यो चाहिँ सम्मानै हो, स्वागतै हो, त्यसलाई प्रोटोकलले त्यसलाई मिस भएको चाहिँ मानिन्न।
हिजो प्रधानमन्त्रीले प्रधानमन्त्री समकक्षीलाई रिसिभ गर्ने अथवा एयरपोर्टमा स्वागत गर्ने र आज राज्य मन्त्रीले गर्ने चाहिँ त्यसलाई खासै फरक छैन त्यसमा।
होइन यसो मैले भने नि डिप्लोमेटिक प्रोटोकलको हिसाबले हेर्ने हो भने त्यसलाई इन्टरनेसनल गेस्टलाई चाहिँ नि प्राइम मिनिस्टरलाई स्टेट मिनिस्टरले स्वागत पनि गर्छन् क्या, त्यो चलन छ क्या, त्यो चलेको स्थापित इस्टाब्लिस चाहिँ नि त्यो सिस्टम हो, प्र्याक्टिस हो।
ल त्यो त भयो, ल राज्य मन्त्री जानुभयो, स्वागत गर्नुभयो नेपालको प्रधानमन्त्री।
हो
तर नेपालको प्रधानमन्त्री कुनै एउटा राजनीतिक दलको पार्टी कार्यालयमा किन लुखुर लुखुर जानु परेको होला?
त्यसलाई चाहिँ अब लुखुर लुखुर भन्नुभन्दा पनि प्राइम मिनिस्टरलाई लगियो, उहाँ जानुभयो होइन, त्यसमा तर्क आएको छ वास्तवमा एउटा पोलिटिकल पार्टीको लिडरको प्रेसिडेन्टको हिसाबले
तर कुनै पनि प्रधानमन्त्रीको विदेश भ्रमण हुँदै गर्दा यहाँ जाने त्यहाँ जाने त्यहाँ जाने भन्ने त सेड्युल नै हुन्छ नि।
त्यो त हुन्छ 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 होइन, त्यो त हुन्छ इन्टरनेसनल
त्यसमा लगिएको भनेर इन्टेन्सनल्ली भन्न मिल्दैन।
हो होइन। वास्तवमा चाहिँ राज्यको कार्यकारी प्रमुखलाई उसको भ्रमणको तालिका नै हुन्छ, कति बेला कहाँ जाने, चाहिँ नि कति टाइमका लागि जाने, कसले रिसिभ गर्ने, कहाँ भेटघाट गर्ने, कोसँग भेटघाट हुने, बाइल्याटरल मल्टिल्याटरल चाहिँ नि मिटिङ होइन, त्यो कुरो चाहिँ अगाडि नै कन्फर्म हुन्छ। त्यति हुँदाहुँदै पनि वास्तवमा त्यहाँ चाहिँ एउटा भारतीय जनता पार्टीले आग्रह गर्यो होला, प्राइम मिनिस्टरले आग्रह गर्नुभयो, त्यहाँ चाहिँ नि नेपालको प्राइम मिनिस्टर नेपाली कङ्ग्रेस पार्टीको पनि चाहिँ उहाँ प्रेसिडेन्ट हो, फेरि भर्खरै निर्वाचित हुनुभएको दोस्रो कार्यकालको लागि, त्यसले गर्दा आफ्नो पार्टी कार्यालय त्यो पार्टीको चाहिँ त्यो सिस्टम चाहिँ कसरी पार्टी चाहिँ त्यहाँको चाहिँ व्यवस्थापन गरिएको रहेछ, त्यो व्यवस्थापनलाई हेरेर अनि चाहिँ कम्तीमा हाम्रो चाहिँ मुलुकमा हाम्रा पार्टीहरूलाई खास गरी नेपाली कङ्ग्रेस पार्टीलाई पनि कसरी त्यसको चाहिँ म्यानेज गर्न सकिन्छ, त्यहाँको डिपार्टमेन्टल चाहिँ म्यानेजिङको कुरा होला होइन, कसरी अफिसियल म्यानेजमेन्ट भएको छ त्यो कुरा पनि हेर्ने एउटा चासो हुनसक्छ, जिज्ञासा हुनसक्छ। त्यसलाई गल्ती कमजोरी अपराधकै रूपमा नहेरौँ, तर पनि एउटा के छ भने हाम्रो वास्तवमा एउटा चाहिँ कार्यकारी प्रमुखको तहले यसै कार्यकारी प्रमुख बिङ चाहिँ नि कार्यकारी चाहिँ नि प्रमुख त्यति बेला चाहिँ त्यो भ्रमण तालिकामा नपरेको विषयमा पार्टी कार्यालयमा जानुभयो किनभने स्वाभाविक जिज्ञासा हुन्छ, प्रश्न अस्वाभाविक छैन, स्वाभाविक छ।
त्यहाँ मात्रै शेरबहादुर देउवा मात्रै शेरबहादुर देउवा भ्रमणमा गएको होइन, मात्रै काङ्ग्रेसको सभापति भ्रमणमा गएको होइन, त्यहाँ त देशको प्रधानमन्त्री नेपालको प्रतिनिधित्व गर्ने कार्यकारी प्रमुख भ्रमणमा गएको हो।
तर त्यहाँ पनि एउटा सत्तारूढ पार्टीको होइन मुलुक देश प्रधानमन्त्री जानुभयो, कार्यकारी प्रमुख जानुभएको, तर पनि त्यहाँको पनि फेरि के भने त्यो पार्टीको नेता पनि प्राइम मिनिस्टर हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसको सभापति पनि प्राइम मिनिस्टर हुनुहुन्छ होइन। त्यो कारणले गर्दा एउटा सभापतिले अर्को सभापतिको चाहिँ पार्टीको व्यवस्थापन हेर्नलाई यसो केही कुरा देखाउँछु जाउँ भन्दाखेरि नो गर्न उहाँले चाहनु भएन होला। यतिकै कुरालाई यसलाई इस्यु बनाउनु जरुरी छैन।
फेरि अब काङ्ग्रेस आइसँग त उहाँ भेटवार्ता गर्नु भएन, काङ्ग्रेस आइका पार्टी कार्यालयमा पनि जानु भएन। सत्ताधारी पार्टी भाजपाप्रति केही उहाँले चाहिँ नजिकको सम्बन्ध स्थापित गर्न चाहनुहुन्छ,
होइन, नजिकको सम्बन्ध त स्वाभाविक रूपमा स्थापित हुन्छ
भारतीय जनता पार्टी र मोदीसँग नजिकको सम्बन्ध स्थापित गर्न चाहनुहुन्छ।
होइन, ठिक छ। अब काङ्ग्रेस आई पार्टीसँग नेपाली कङ्ग्रेसको मात्रै होइन, नेपालका राजनीतिक पार्टीहरूको ऐतिहासिक सम्बन्ध छँदैछ
अब काङ्ग्रेसलाई यसै पनि भारत परास्त भयो, मोदी परास्त भयो भन्ने आरोप लागिरहेको हुन्छ।
होइन। राजनीतिमा यो आरोप लाग्नु स्वाभाविक पनि हुन्छ, अस्वाभाविक पनि हुन्छ। अब राजनीतिमा चाहिँ बेला मौसम अनुसारका चाहिँ आरोप प्रत्यारोपको कुरा आउँछ होइन। नेपालमा चुनाव आइरहेको छ, त्यसले गर्दा यो बढी चाहिँ उठ्या पनि हुनसक्छ। त्यो कुनै रूपमा त्यसलाई त्यहाँ अलिकति फायर गर्न सकिन्छ कि भन्ने कुराले, तर यसलाई त्यति ठुलो कुराको रूपमा लिनुहुन्न। भारतीय जनता पार्टी पनि सत्तारूढ पार्टी हो, यहाँ नेपाली काङ्ग्रेस पार्टी पनि सत्तारूढ पार्टी हो। त्यसले गर्दाखेरि एउटा सत्तारूढ पार्टीले अर्को सत्तारूढ पार्टीको कार्यालयमा व्यवस्थापनको रूपमा उहाँले पार्टी अफिस भिजिटै गराउँछु भनेर अफरै गरिसक्दाखेरि नाइनास्ते गरिहाल्न पर्ने पनि त्यो देखिन्न। अब म जान्न कि जान्न, जाने हुँदैन, जाने मिल्दैन भन्ने कुरा पनि एउटा हुनसक्छ। तर त्यसो भनिरहनु किन र? फेरि नेपाल र भारत बिचको चाहिँ यस्तो ऐतिहासिक सम्बन्धको कुरा पनि छ। भोलि चाहिँ नि केपी ओलीलाई पनि जान सक्नुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि केपी ओली जाँदा पनि हामीले त्यसो भनिहाल्न पनि हुँदैन। त्यसले गर्दाखेरि त्यो हो। तर पनि कुरा के हो भने प्रोटोकलले हेर्दाखेरि चाहिँ वास्तवमा त्यो प्रोटोकल अब त्यो भ्रमण तालिकामा थियो थिएन भन्ने कुरा हो। तर त्यसलाई धेरै ठुलो इस्यु बनाइरहनु पर्ने अवस्था र आवश्यकता देख्दिनँ, म ठान्दिनँ।
अब स्थानीय चुनाव नजिकिँदैछ, 5 दलको महागठबन्धन छ एकातर्फ, एकातर्फ एमाले एक्लै जुध्छौँ हामी सब 5 दल मिलेर आए पनि हामी जुझ्न तयार छौँ भनेर त्यो किसिमबाट प्रतिक्रिया दिइरहेको छ एमाले। अब के हुन्छ यो बिचमा? महागठबन्धन सबै ठाउँमा त्यो किसिमबाट मिलेर गठबन्धन गर्ने त्यो एक किसिमको चाहिँ मेन्टालिटी स्थानीय नेताहरूमा नभइरहेको पनि हामीले पाइरहेका छौँ। के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अनि यस्तो छ, यसलाई बाहिर के
गठबन्धन मिलेरै जान्छ व्हिप मान्छ केन्द्रको निर्देशनलाई, शेरबहादुर देउवाको निर्देशनलाई?
यस्तो छ, बाहिर के कुरा आएको छ यो पोलिटिक्समा नि, बाहिर के कुरा आएको छ भन्दा पनि भित्र कसरी खिचडी पकाइँदैछ भन्ने कुराको मिनिङ हुन्छ कि राजनीतिमा नि। राजनीतिमा बाहिर ल्याउने एउटा कुरा हुन्छ, भित्रको एक्सर्साइज र बन्दोबस्ती अर्को कुरा हुन्छ क्या। अब सत्तामा संलग्न भएका पाँचवटा पार्टीहरूले गठबन्धन गर्न उनीहरू प्रिन्सिपल्ली एग्रिड भइसके, आफ्नो आफ्नो जिल्ला र प्रदेशहरूलाई उनीहरूले सर्कुलेट पनि गरिसके। त्यति मात्रै गरेनन् कि उम्मेदवारको सिफारिस नगरिहाल्नु है पनि भनिसके उनीहरूले, केही समयसम्म नगरिहाल्नु है भनेर। अनि कुन कुन जिल्लामा कुन कुन प्रोभिन्समा कसरी मिलाउने, कहाँ मेयर कहाँ उपमेयर, कहाँ पहिले कसले जित्यो, अहिले चाहिँ कसको चाहिँ जनाधार कस्तो छ, के छ, कसरी चाहिँ यसको कम्बिनेसन मिलाउने भन्ने कुरामा एक्सर्साइजमा छ। त्यो एक्सर्साइज गर्ने टिम नै गठन भइसकेको छ, क्रियाशील भइसकेको अवस्था छ। त्यसले गर्दा अब गठबन्धन हुन्छ कि हुँदैन भन्ने कुरा कुरै भएन, हुने नै भयो होइन, भइसक्यो।
हुने नै भयो, त्यो त घोषणा भइसक्यो गठबन्धनमा जाने भन्ने।
तर पनि नि मेरो एउटा म एउटा सिम्पली एउटा चाहिँ नि नागरिकको हैसियतले भन्नुपर्दा नि, एउटा सचेत नागरिकको हैसियतले भन्नुपर्दा नि, वास्तवमा यो लोकल लेभलको इलेक्सनमा पार्टीहरूले यसरी गठबन्धन गर्नु हुँदैन थियो कि जस्तो मलाई लाग्छ। यो लोकल लेभल भनेको त नि जनताको घर दैलोको सरकार हो कि। जनताको घर दैलोमा मतदाताले, त्यहाँका आम चाहिँ जनताले, नागरिकले वास्तवमा कसलाई चाहन्छन्, कसलाई रुचाउँछन्, उनीहरूको नजरमा को अब्बल छ, को प्रति भरोसा छ, को प्रति विश्वास छ, त्यसलाई पोलिटिकल पार्टीहरूले टेस्ट गर्नुपर्ने एउटा स्वर्णिम अवसर थियो क्या यो कुरा। यो त्यसमा टेस्ट गरिसक्दाखेरि नि यसले त्यसपछिको इलेक्सन नि प्रोभिन्सलाई प्रदेश सभाको चुनावमा र त्यसपछिको पनि सङ्घीय संसदको चुनावमा नि यसले चाहिँ एउटा चाहिँ करेक्सन गर्ने अवसर हुन्थ्यो क्या, कि वास्तवमा हामी यहाँनिर जित्ने हुँदाहुँदै पनि हार्यौँ, यहाँनिर नजितौँला कि भन्दा भन्दै पनि जित्यौँ, यहाँ जित्ने सुनिश्चितता करिब करिब हुँदा हुँदै पनि हार्यौँ। माने हाम्रो के कमजोरी हो? उम्मेदवारको कमजोरी हो कि, अनि त्यो पोलिटिकल पार्टीप्रतिको चाहिँ नागरिकको मतदाताको फ्रस्ट्रेसन हो कि, अथवा कहाँनिर गल्ती देखाउँछन्? त्यो कुनै न कुनै मेसेज त आउँछ नि, त्यो इलेक्सनको रिजल्टले नि मेसेज आउँछ नि त, एउटा अनुमान आउँछ नि कि वास्तवमा यहाँनिर करेक्सन गर्नु जरुरी रहेछ भनेर। यो हरेक पोलिटिकल पार्टीहरूलाई एउटा करेक्सनको अवसर पनि मिल्थ्यो होइन।
अब त्यो उनीहरूले मौका गुम्छ यसबाट नि, यो कोलिसन गर्दाखेरि गुम्छ। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने लोकल लेभलमा यसरी कोलिसन गर्नु म जायज ठान्दिनँ, उचित ठान्दिनँ। किनभने तपाईँको यहाँ धेरै कार्यकर्ता, धेरै जिल्ला स्तरका नेताहरू स्थापित भइसकेका छन् क्या, आफ्नो त्यागले, अनुभवले, योगदानले होइन, यी विभिन्न कन्ट्रिब्युसनले अनवरत रूपमा चाहिँ पार्टी काममा खट्ने, जनताको सेवामा खट्ने, जनताको सहयोगमा चाहिँ लागि पर्ने, अहोरात्र खटेका चाहिँ मान्छेहरू छन् नि, उनीहरूको नि व्यवस्थापन गर्न उनीहरू वडा तहदेखि चाहिँ तपाईँको चाहिँ पालिका स्तरदेखि होइन, मेयर, उपमेयर, प्रमुख, उपप्रमुख हुँदै प्रदेश तहमा सङ्घीय संसदसम्म धेरै हुन्छ नि त, तपाईँको हजारौँ चाहिँ नि तपाईँको जिल्ला, पालिका, वडा तहका चाहिँ नि देखि केन्द्र तहसम्मका नेताहरूको सेटलमेन्टको कुरा छ नि। उहाँहरूलाई चाहिँ नि खुलस्त प्रतिस्पर्धा गर्न दिएको भए राम्रो हुन्थ्यो क्या। त्यहाँ आफ्नो चाहिँ पार्टीको घोषणापत्र हुन्थ्यो, उहाँहरूका पनि आफ्नो अनुभवका कुरा, कन्ट्रिब्युसनको कुरा पनि हुन्थ्यो।
तर अब त्यो त अब खुला प्रतिस्पर्धा नहुने नै भयो। पाँच दलीय महागठबन्धन बन्यो, एकातर्फ एमाले छ। अब एमालेको हालत के हुन्छ भन्ने चाहिँ व्यापक चाहिँ अब यो जिज्ञासाको विषय बनेको छ अहिले।
होइन, अब हालत त यसो छ, अब एमालेको हालत यसै हुन्छ भनेर हामीले चाहिँ नि अहिले भनिहाल्नुभन्दा पनि नि एमाले पनि बाहिर के छ भने नि, बाहिर चाहिँ हामी एक्लै लड्न तयार छौँ, भिड्न तयार छौँ भनेर जति कुरा गरे पनि नि, कुरा भन्दा नि एउटा गफ भनौँ न, गफ राजनीतिमा एउटा गफ हुन्छ क्या, गफ गर्ने कुरा बेग्लै हुन्छ, मैले अघि भनिसकेँ नि, तर भित्री टुनामुना मिलाउने कुरा बेग्लै हुन्छ क्या।
प्र्याक्टिकल्ली भित्रको होमवर्क चाहिँ होमवर्क भने फरक हुन्छ हैन?
भित्री टुनामुना एमालेको पनि दुईवटा छ, दुईवटा स्ट्राटेजी छ एमालेको। यो त पाँच दलीय गठबन्धनको त अब तपाईँले भनिसक्नुभयो होइन, हामीले भनि नै सक्यौँ। एमालेको पनि प्रयास के हो भने भर्सक बढीभन्दा बढी काङ्ग्रेस के अरे माओवादी केन्द्र र एकीकृत समाजवादीकामा गएका साथीहरूलाई बढीभन्दा बढी आफ्नै पार्टीमा तान्ने, बढीभन्दा बढी उनीहरूलाई तान्ने के, ताकि त्यो तालमेललाई पनि, त्यो गठबन्धनलाई पनि निष्प्रायोजित बनाइदिने।
डिसब्यालेन्स गर्न सकियोस्।
किन मान्छे म्याक्सिमम ल्याइसकेपछि त कोसँग तालमेल, पार्टीको तालमेल, अब नेता पनि छैनन्, उनीहरूको भोटर पनि छैनन् भने त के तालमेल भन्ने यो अवस्था ल्याइदिन चाहन्छ ऊ। र बढीभन्दा बढी चाहिँ पार्टी प्रवेश गराउने लाइनमा छ। एउटा कुरा टिकटै दिन्छु, अरू के सहयोग गर्नुपर्छ गर्छु, तपाईँहरू आउनुहोस् ल, तपाईँ टिकट तपाईँलाई नै भयो भन्दै ल्याउँदै गर्ने, यसो गर्ने एउटा स्ट्राटेजी हो। अर्को कुरा स्ट्राटेजी हो भने बाहिर हामी एक्लै लड्न तयार छौँ, एमालेलाई चाहिँ कति शक्तिशाली ठानेका रहेछन्, पाँचवटा नमिलिकन नहुने ठाने देखे भन्ने कुरा लाने, तर भित्रभित्र चाहिँ अब को उम्मेदवारीमा कसको आकाङ्क्षा छ नि त, उसले त तालमेल भइसकेपछि त कुनै एउटा मेयरमा पाउँदा उपमेयर पाउँदैन, उपमेयरमा पाए मेयरमा पाउँदैन, त्यहाँदेखि एउटा पार्टीकाले दुईवटा पार्टीकाले पाए, अरू तिनवटा पार्टी छ नि त, पाँचवटा पार्टी छ नि त त्यहाँ, अनि अरू दुई तिनवटा पार्टीबाट उम्मेदवार पाउने चुनाव जित्छु भन्न लाग्नेहरू त त्यो पोलिटिकल आफ्नो राजनीतिक भविष्य देखेन भने त हिँड्न सक्छ नि त, त्यो हिँड्न सक्छ, उसलाई हिँड्ने हिँड्ने बनाउने क्या, उसलाई हिँड्न प्रेरित गर्ने, तपाईँ आउनुहोस् न, हामी यो दिन्छौँ, वो दिन्छौँ, यो टिकट दिन्छौँ, वो टिकट दिन्छौँ, यो पदमा दिन्छौँ, प्रदेश सांसद बनाइदिन्छौँ, प्रदेश सभासदमा दिन्छौँ, सङ्घीय संसदमा दिन्छौँ, राष्ट्रिय सभामा दिन्छौँ, भोलि यसमा दिन्छौँ, हाम्रो सरकारको राजनीतिक नियुक्ति दिन्छौँ, राजदूत बनाइदिन्छौँ अथवा पोलिटिकल एपोइन्टमेन्ट दिन्छौँ भन्न सक्छ क्या। यो कुरा उसले खेलिरहेको छ, उसले मात्रै खेल्दैन, भोलि एमालेको ठाउँमा अर्को यो यी पार्टीहरू थियो नि, यसले पनि खोल्छ, खेल्ने कुरा हो।
जुनसुकै पार्टी भए नि आखिर खेल्ने त त्यसरी नै हो, पोलिटिकल होमवर्क न हो त्यो।
तर पनि अब मलाई लाग्छ एमालेको पनि एमाले पनि एक्लै चुनाव लड्दैन, एमाले राप्रपासँग चाहिँ करिब करिब चुनाव लड्ने तयारीमा छ,
राप्रपासँग अब चुनावी तालमेल गर्छ नेकपा एमाले।
गर्छ गर्छ अवश्य गर्छ, र उसको उसँग पनि गर्न सक्छ, लोसपा महन्त ठाकुरको, किनभने उनीहरू सरकारमा आइहालेको अवस्था पनि रहेन, उनीहरू आउन आउन लागेर पनि अहिले के कुरामा मिलेन, यो त मन्त्रालय त अब करिब करिब पुरा हुन लाग्यो होइन, त्यसले गर्दाखेरि एक दुईवटा मन्त्रालय छन् भने पनि अब भरेसम्मै आउनु पऱ्यो, भोलिदेखि त आचार संहिताको कुरा छ।
लोकतान्त्रिक समाजवादी पार्टी।
त्यसले गर्दाखेरि अब मलाई लाग्छ उपेन्द्र यादवको कारणले गर्दा उनीहरू नआउन पनि सक्छन्। अब आइहाल्यो भने पनि उनीहरू फुल्ली चाहिँ नि अब आफ्नो चाहिँ नि चुनाव जित्ने कस्टमा चाहिँ त्यहाँ उनीहरूसँग एमालेसँग तालमेल पनि हुनसक्छ र एमाले पनि सिङ्गल हुँदैन, एक्लै हुँदैन, एमाले कुनै न कुनै रूपमा अरू साना मसिना पार्टीहरू पनि छन् नि, ऊ पनि ऊ तालमेल पनि छ, तालमेलकै मानसिकता यसो चाहिँ नि पोलिटिक्समा चाहिँ नि तपाईँहरू पाँचवटा मिल्नुभयो, अब हामी हार्यौँ, अब हामीले सरेन्डर गऱ्यौँ त कसैले भन्दैन नि त, न पाँच दलले भन्छ न एमाले भन्छ, कसैले भन्नै हुँदैन नि, कमजोरी देखाउनै हुँदैन, झन् ठाटबाटका साथ चाहिँ प्रस्तुत हुनुपर्छ।
तालमेल गरेकै हुन्छ।
हामी जसरी पनि जित्छौँ, पहिलेको भन्दा बढी हामी जित्छौँ भन्न पऱ्यो नि त। पोलिटिक्समा त यो प्रोपोगन्डा पनि हो, पोलिटिक्स भनेको चाहिँ यही भनेर सयौँचोटि भनेर अनि हार्ने अवस्थाले पनि जित्ने रहेछन् भन्ने पार्ने मेसेज दिने हो।
त्यसैको उपज तपाईँले भने जस्तै त्यसैको उपज, त्यसैको परिणामस्वरूप नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले के भनेका छन् भने 5 दलीय गठबन्धनलाई घुँडा टेकाएरै छोड्छु भनेका छन्।
होइन, त्यो त भन्न पनि पर्यो। राजनीतिमा चाहिँ त्यसो भन्नु भएन भने उहाँका मान्छे अनि उहाँका कार्यकर्ता ल हामीलाई त स्वाहा बनाउने भयो त पाँचवटा पार्टी मिलेर।
कार्यकर्तालाई ऊर्जा थप्न हो कि अथवा
अहिले तपाईँको त काङ्ग्रेस एक्लै चाहिँ नि स्वतन्त्र सबै लड्ने हो भने पनि काङ्ग्रेस स्वतः लार्जेस्ट हुन्थ्यो। अहिले आफ्नो आफ्नो ठाउँबाट चुनाव लड्ने हो भने पनि काङ्ग्रेस आफै लार्जेस्ट हुन्थ्यो। त्यसमा पनि यिनीहरू अब सबै मिलेरै लडेपछि त एमाले स्वतः कमजोर हुन्छ नै, हुने अवस्था देखियो होइन।
यो त एमालेलाई पत्ता साफ बनाउने नीति नै अवलम्बन गरिरहेका छन्।
मलाई कमजोर होस् भन्ने मेरो कामना होइन, तर कमजोर हुने देखियो होइन, यो ग्राउन्ड रियालिटी हो। त्यसो भइसकेपछि हामी चाहिँ साफ पारिदिन्छौँ, घुँडा टेकाइदिन्छौँ भन्न पर्यो त पोलिटिक्समा एउटा दम्ब त राख्न पऱ्यो नि। त्यसमा पनि केपी ओली शर्मा हुनुहुन्छ, उहाँको चाहिँ त्यही अहङ्कार हा हो यता फाइ फुइ लगाएर बढाएर भए पनि उहाँ चाहिँ अलिकति बढी चाहिँ के हुन्छ भने उहाँ अलि आत्मविश्वास पनि भएको लिडर हो, बढी खट्न सक्रिय पनि हुन सक्नु हुँदो रहेछ उहाँ होइन। पहाड मधेस जहाँसुकै पनि पुग्नु भएको हुन्छ, उहाँलाई बोलीको खाँचो पनि छैन, जहाँ जति बेला जेसुकै जे तर्क पनि ल्याइहाल्नुहुन्छ होइन।
शाब्दिक कला भएको
तर पनि त्यति गरेर पनि ग्राउन्ड रियालिटी भनेको बेग्लै हुन्छ।
उखान तुक्कादेखि कला र गलासम्म सबै कुराहरू भएको।
अब जनताले नि जनता त्यो अवस्थामा छैन, उहाँले जसरी बोल्दै हुनुहुन्छ नि त्यो अवस्थामा जनता छैनन् कि। अब जनताले चाहिँ अब घर दैलोको सरकारको कुरा आउँछ, अब चाहिँ तपाईँको चाहिँ कुनै न कुनै रूपमा काहीँ एकीकृत समाजवादीसँग नजिक भएका होलान्, काहीँ माओवादी केन्द्रसँग नजिक भएका होलान्, धेरै ठाउँमा काङ्ग्रेससँग नजिक भएका छन्, धेरै ठाउँमा अर्को चाहिँ उपेन्द्र यादवजीको पार्टीसँग नजिक, सङ्घीय समाजवादी समाज के अरे जसपासँग नजिक भएका छन्।
जनता समाजवादी।
उहाँ त एमालेसँग नजिक भएका र राप्रपासँग नजिक भएका नै जाने भए। र त्यसले गर्दा पोलिटिकल उसमा नि अब उहाँसँग पनि असन्तुष्टि राख्ने धेरै हुन्छ नि त। यहाँ चाहिँ तपाईँको काङ्ग्रेस र माओवादी केन्द्रमा अब जसपासँग अनि माधव कुमार नेपालसँग असहमत राख्ने मात्रै हुन्छन् र भोटर उहाँसँग पनि असहमत राख्ने हुन्छ नि। उहाँको त्यत्रो 2/3 को हाराहारीमा सरकारको नेतृत्व गर्नुभयो नि, माओवादी केन्द्रसँग तालमेल गरेर त्यत्रो ठुलो पार्टी बन्नुभयो, करिब करिब 2/3 हाराहारीमा उहाँले चाहिँ सिट हासिल गर्नुभयो र सरकारको नेतृत्व गर्नुभयो। खै त त्यो जोगाउन सक्नुभयो? जोगाउन नसकेको जस्टिफिकेसन के हो त? जोगाउन नसकेको अब्जेक्ट कसले लिन्छ त?
जनताले 2/3 किन जोगाउन सकेनौ, सरकार तिमीहरूलाई बनाऊ, 5 वर्षसम्म सरकार चलाऊ भनेर दिएको म्यान्डेटलाई किन बचाउन सकेनौ भनेर प्रश्न गर्यो भने
होइन। अनि एमालेलाई मतदान किन गर्ने त भन्दा भोलि जनताले नि सोध्छ नि त, तपाईँले चाहिँ नि लार्जेस्ट हुन चाहनुभयो, तपाईँले बहुमत हासिल गर्न खोज्नुभयो, सबैभन्दा बढी सिट हासिल गर्नुभयो, त्यसका लागि हामीलाई एउटा राजनीतिक स्थिरता चाहियो मुलुकमा। 52 सालदेखि चाहिँ अस्थिर भएको मुलुकको राष्ट्रिय राजनीति अब स्थिरतातर्फ, समृद्धितर्फ, सुखी नेपाली, अब के अरे सुखी
सुखी नेपाली समृद्ध नेपाल।
सुखी नेपाली समृद्ध नेपाल भनेर चाहिँ तपाईँले चाहिँ यो आकाङ्क्षा हासिल गर्नलाई मलाई चाहिँ दरिलो मत चाहियो भन्नुभयो, अनि हामीले मत पनि दियौँ, अनि 2/3 हाराहारीको सरकारको नेतृत्व पनि गर्नुभयो। तपाईँले 2 वर्षदेखि थाम्न पनि सक्नु भएन भने तपाईँलाई कुन तर्कले दिने? तपाईँ दुईवटा पार्टी हुँदा पनि थाम्न सक्नु भएन भने तपाईँ एउटैको त त्यो बेसै छैन, पिपुल बेसै छैन भने त्यत्रो चाहिँ माओवादीलाई ल्याएर तपाईँले चुनाव जित्नुभयो, त्यसपछि तपाईँ चाहिँ खेदिनु भयो, तपाईँ आफै नै मै नै सब थोक हुनुभयो, म नै सबै थोक हुँ भन्नुभयो। I am the state, Louis चौधौँले भने जस्तो नि म नै राज्य हुँ भने जस्तो फ्रान्सको लुई चौधौँले भन्थ्यो नि I am the state. राज्य भनेको, शासक भनेको, कानुन भनेको, हुकुम भनेको, आदेश भनेको सारा मै हुँ, म सिङ्गल म हुँ भन्थ्यो कि उनले।
Each and everything.
त्यसो भन्ने मान्छे त समाप्त भयो नि। त्यसले गर्दा अब त्यो त अहिले 21औँ शताब्दी भने 21st सेन्चुरीमा चल्दै, जस्तै अब रुसमा पनि तपाईँ पुटिन अहिले सेफल्यान्ड खोजेर बसिरहेको अवस्था छ। तपाईँले जसरी चाहिँ नि जेलेन्स्कीले जसरी चाहिँ फाइट गर्न सक्दैनन् कि भन्ने अनुमान थियो, उसको अनुमान विपरीत फाइट गर्यो नि त उसले। अलि स्थल युद्धमा त रुसले सकेन नि, धेरै क्याजुअलिटी भयो नि रसियनहरूको। र अरू अरू तपाईँको चाहिँ यो हाइपरसोनिक चाहिँ नि हतियारको कुरा चाहिँ रासायनिक केमिकल रियाक्सनको हात हतियारको कुरा पनि अहिले आयो नि, तर त्यो Hypersonic missile तर त्यो त्यतिकै सजिलो छ।
Hypersonic missile.
भोलि थर्ड वर्ल्ड वारको कुरा आउँछ, भोलि चाहिँ तपाईँको रुसको पनि सबभन्दा ठुलो मार्केट के हो? रुसले रुबल चाहिँ नि तपाईँको चाहिँ कमजोर भएर रुबलमाथि पेमेन्ट मागिरहेको छ अन्तर्राष्ट्रिय मार्केटबाट। तपाईँको रुसको चाहिँ नि ग्यास, ऊर्जा, तेल अहिले युरोपमा 70% चाहिँ कटौती गर्ने अवस्था छ भनेपछि रुसको मार्केट पनि त त्यही हो नि त। त्यसले गर्दाखेरि त त्यसरी सकिँदैन नि।
तर समस्यामा त युरोप पनि त फसिरहेको छ। अमेरिकाको लहै लहैमा लाग्दा, अमेरिकाको लहै लहैमा लाग्दा युरोपमा चाहिँ तेल सङ्कट छ, ऊर्जा सङ्कट छ, त्यसको प्रत्यक्ष मार त युरोपले बेहोरिरहनु भएको छ।
होइन, यसो छ तपाईँको चाहिँ के छ भने नि, होइन सुन्नु न, मिलेर युरोपले चाहिँ नि एक आपसमा चाहिँ भर्ते गर्नु र नि एउटा रुस एक्लैले आफ्नो सङ्कट म्यानेज गर्नु फरक छ नि त।
कति दिन नै टिक्न सक्छ र युक्रेन अब रसियासँग?
27वटा कन्ट्री युरोपियन कन्ट्रीले मिलेर एकअर्कामा सेयरिङ गरेर थामिनु र रुस एक्लै थामिनु फरक छैन? फरक छैन नि, फरक छ नि त।
पुरै युरोप मिलाउँदा भन्दा त रसिया एक्लै ठुलो छ नि।
होइन, ठुलो भएर मात्रै भयो त, उसको व्यापार त आखिर बिजनेस त बिजनेस हो नि त, पैसा त चाहियो नि, चाहिएन? पैसा त चाहियो त, पैसा चाहियो हो। त्यसले गर्दाखेरि पैसा सबभन्दा ठुलो कुरो हतियारले मात्रै लडिँदैन नि वार, पैसा पनि चाहियो नि त। तपाईँको त उहाँ खाता बन्द भइरहेको छ धमाधम, उसको चाहिँ छोरीको खाता बन्द भइरहेको छ, आफन्तजनको खाता बन्द भइरहेको छ।
तपाईँलाई के लाग्छ, तपाईँ दुनियाँको विश्व राजनीतिको तपाईँले राम्रोसँग अध्ययन गर्नुभएछ, गहन रूपमा बुझ्नु भएको छ। अब युक्रेन र रसिया बीचको लडाइँ अब चाहिँ कति समयसम्म चल्न सक्छ, कति समयसम्म थेक्न सक्छ रसियाको आक्रमण युक्रेनले?
यसो लडाइँ लामो समयसम्म चल्न सक्दैन। मलाई लाग्छ यो केही दिनपछि लडाइँ एउटा सेटलमेन्टमा जान्छ, शान्ति प्रक्रियामा जान्छ।
शान्ति प्रक्रियामा जान्छ।
अब यति कुरामा जेलेन्स्कीले पनि थ्रेट नगर्ने, यति कुरामा रुसले पनि अब एट्याक बन्द गर्ने भन्ने कुरामा लाग्छ। ऊ चाहिँ प्रिन्सिपल्ली ऊ एग्री भइसकेको छ नाटोमा चाहिँ नि सामेल नहुने भनेर होइन, त्यो पनि ऊ आइसकेको छ, त्यसलाई ऊ कन्क्रिटाइज गर्न चाहन्छ। र त्यही मौकामा चाहिँ के अरे युक्रेन हार्यो भन्ने मेसेज रसिया दिन चाहन्छ। तर युक्रेन चाहिँ त्यही चाहिँ नि इस्युमा हामी हार्यौँ भन्ने चाहँदैन, ऊ चाहिँ रुस हार्यो भन्ने चाहन्छ। कुरा यति मात्रै हो, यहीँ अड्केको छ अहिले। रुस हारेको मेसेज दिने कि अन्तर्राष्ट्रिय समुदायलाई, अनि जेलेन्स्की अथवा युक्रेन हारेको दिने, यो दुईटामा यही समस्या मात्रै हो।
दुवैलाई जितेको म्यासेज दिनु छ त्यसो भए।
एउटा विन विन सिचुएसनमा आउँछ, विन विन सिचुएसनमा आउँछ, चाँडै आउँछ, विदिन मन्थ आउँछ, आउँछ जान्छ, कुरै छैन।
त्यो सिचुएसनमा गएर शान्ति प्रक्रियामा जान्छ। अब देशमा लिक्विडिटी क्राइसिस भइरहेको छ, ब्याङ्कमा पैसा छैन भन्छन्, विदेशी मुद्रा सञ्चित सकियो भनेर राष्ट्र ब्याङ्कले भनिसकेको छ। 5.5 महिनालाई पुग्ने मात्रै विदेशी मुद्रा छ। अब 11 महिना 7 महिनामा 11.5 खर्बको देशमा सामग्री आयात भएको रहेछ विदेशबाट। अब देशमा आर्थिक मन्दी लाग्दैछ, टाट पल्टिँदैछ, श्रीलङ्काको हैसियतमा मेरो देश पुग्दैछ भनेर धेरैले भनिरहेका छन्।
होइन, वास्तवमा अहिले नेपालको चाहिँ वित्त व्यवस्थापनमा नि एउटा समस्या क्राइसिस आएकै छ, यसलाई हामीले स्वीकार्नुपर्छ। सार्वजनिक खर्चमा कटौती नगर्ने हो भने र सार्वजनिक खर्चलाई अनुशासित र मर्यादित नबनाउने हो भने नेपालको अर्थतन्त्र जुन जोखिममा गइरहेको छ नि, जोखिमको यात्रातर्फ उन्मुख छ कि नेपालको अर्थतन्त्र, इकोनोमी चाहिँ जोखिममा प्रवेश गर्दैछ।
विलासिताका खर्चहरू
अब यहाँ सार्वजनिक खर्च यति छ यति छ तपाईँको भनेर साध्य छैन, त्यो सार्वजनिक खर्चलाई व्यवस्थापन गर्नुपर्ने छ, वित्तीय व्यवस्थापन चुनौती छ। अब यहाँ कस्तो हो भने पहिलो कुरा चाहिँ अब नेपालको सरसर्ती छिट्टो हेर्दा देखिने कुरा नि 13 खरबको हामी आयात गर्छौँ, 1 खरबको निर्यात गर्छौँ के
12 खरब व्यापार घाटा छ।
हाम्रो व्यापार घाटा छ। भन्नुहोस्, यसले के पिक्चर चाहिँ नि सो गर्छ त, यसले के मेसेज दिन्छ? हामी 13 खरबको किन्छौँ, 1 खरब बेच्छौँ, माने 12 खरब हामी कहाँबाट पेमेन्ट गर्छौँ?
रेमिटान्सबाट देश चलिरहेको।
अब रेमिटान्स विप्रेषण आप्रवाह नि, सधैँ विप्रेषणको कुरामा हामी गर्व गरेर भएन। हामी यत्र चाहिँ तपाईँको चाहिँ नेपालका पौरखी हात परिश्रम, त्यो तागत, त्यो ऊर्जाहरू चाहिँ खाडीमा गइरहेका छन् होइन, 1000-1500को सङ्ख्यामा जान्छन्।
त्यो चाहना होइन राजु, चाहना होइन, जनताको बाध्यता बनिरहेको छ।
11 लाख त आज खाडीमा छ कोभिडपछि पनि।
किनकि सरकारले भएका कल कारखानाहरू निजीकरण गर्यो, बेच्यो, चलाउन नसक्ने स्थिति आइसके पछाडि कसरी चलाउनु पर्छ आगामी दिनमा यो उद्योग कल कारखानामा के के समस्याका समाधानहरू गर्नुपर्छ भन्दा पनि बेच्न सजिलो मान्यो तत्कालीन सरकारहरू, विभिन्न सरकारहरूले। त्यसमा कङ्ग्रेसको हात बढी छ भनिन्छ। त्यस कारणले गर्दा चाहेर नचाहेर बाध्यता छ विदेशी पर्ने।
अनि यसो छ
देशमा उत्पादन छैन, आयात मात्रै गर्नु परेको छ, जस कारणले गर्दा देश आर्थिक सबलीकरणतर्फ अगाडि बढ्न सकेन।
वास्तवमा होइन। अब तपाईँले भनिहाल्नुभयो होइन, निजीकरणको कुरा उठाउनुभयो, यसमा चाहिँ एउटा दुईवटा तर्क हो क्या। एउटा चाहिँ वास्तवमा कतिपय उद्योग धन्दाहरू राज्य नियन्त्रित हुनुपर्छ, राज्यको ह्यान्डलिङमा हुनुपर्छ, राज्यले चलाउनुपर्छ भन्ने कुरा हो होइन। अर्को कुरा चाहिँ अहिलेको 21st सेन्चुरीमा नि यो लिबरलाइजेसनमा नि यो चाहिँ नि लिबरल चाहिँ नि वर्ल्ड हो क्या अहिले। यो चाहिँ नि तपाईँको प्रतिस्पर्धात्मक बजार हो। निजी क्षेत्रलाई दिँदाखेरि प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा भएपछि वस्तुको गुणस्तर पनि त्यही किसिमको हुन्छ, अनि गुणस्तर चाहिँ नि युक्त वस्तुको उत्पादन भइसकेपछि अन्तर्राष्ट्रिय चाहिँ त्यसको डिमान्ड पनि हुन्छ, डिमान्ड अनुसारको सप्लाई पनि हुन्छ, अन्तर्राष्ट्रिय चाहिँ बजार पाउँछ त्यसले।
त्यसबाट भन्ने कुरा एउटा यो तर्क हो क्या, अहिलेको तर्क चाहिँ यो तर्क हो। त्यसले गर्दा निजी क्षेत्रलाई चाहिँ उद्योग धन्दा सुम्पिने बित्तिकै मास्यो खायो भन्ने कुरा गलत छ। यो चाहिँ वास्तव प्रतिस्पर्धा, अब सरकारको नियन्त्रणमा उद्योग धन्दा राखेर सम्भव छैन क्या अहिलेको 21औं शताब्दीमा नि। अब त्यसमा के टेक्निकल चाहिँ त्रुटि भयो त्यो कुरा नै हामीले रिभ्यू गर्नुपर्छ।
ल, सम्भव भएन, सरकारले बेच्यो, तर सरकारले बेचेका कुन कुन उद्योग कल कारखानाहरू आज चलिरहेका छन्?
होइन, ठिक भन्नुभयो तपाईँले, यसो हो, अब नचल्ने उद्योग थियो भने त्यसलाई मोडिफाई गरेर
निजी क्षेत्रलाई बेचेका कल कारखानाहरू चलिरहेको स्थिति त छैन।
होइन, त्यसलाई त्यो उद्योग चलेन भने अर्को कुन चल्छ त्यतातिर लानुपर्ने हुन्छ होइन। राज्यले पनि त्यसलाई कति कम्पेन्सेट गर्ने, कति चाहिँ त्यो योगदान गर्ने, राज्यको पनि योगदान हुन्छ नि त। त्यस्तो भए निजी क्षेत्रलाई भारी बोकाइदिएर मात्रै भएन होला। निजी क्षेत्रले जति धान्न सक्छ सक्छ, नसकेको राज्यले पनि सपोर्ट गर्नु पऱ्यो। उसलाई पनि कतिपय चाहिँ ऋण चाहिएला, उसलाई पनि सहुलियत चाहिएला, उसलाई पनि भन्सारका सुविधा चाहिएला, त्यो पनि गर्नु पऱ्यो नि त। आखिर त निजी उद्यमी पनि त आखिर यही देशका नागरिक हुन्, उनीहरूले कमाएको पनि यही देशमा ट्याक्स तिर्छन् होइन। त्यसले गर्दाखेरि उनीहरूलाई पनि सपोर्ट त गर्नु पऱ्यो नि त। ल तपाईँलाई जिम्मा दिउँ भने खराब उद्योग जति सबै जिम्मा मात्रै लगाइदिने, अनि त्यो अनुसारको सुविधा सहुलियत चाहिँ नदिने हो भने त्यो पनि चाहिँ हामी राज्यको दायित्व पुरा भएको मानिन्न। एउटा कुरा त्यो पनि छ। र अर्को कुरा तपाईँले भने जस्तो नि, मैले अघि भने नि तपाईँलाई, 13 खरबको हामी सामान ल्याउँछौँ, किन्छौँ, अनि 1 खरबको बेच्छौँ भने 12 खरब त्यहाँ घाटा छ। आयल निगमकै कुरा गर्नुहोस्, 6-7 करोड रुपियाँ महिनामा घाटा छ। त्यो घाटापूर्ति कहिले गर्छ गर्ने? तपाईँले सरकारले अनुदान नदियोस्, जनता मारमा पर्छन्, जनताबाट मूल्य वृद्धि गरेर चाहिँ असुल उपर गर्नुपर्ने हुन्छ। अनि चाहिँ त्यो जनता आखिर प्रत्यक्ष मारमा पर्ने त जनता न हुन्। सरकारले कम्पेन्सेट नगरोस्, ग्रान्ट नदियोस् आयल निगमलाई, त्यो मूल्य बढाउनु पऱ्यो, गाडी भाडा बढ्यो, तेल इन्धन बढेपछि गाडी भाडा बढ्यो नि, गाडी भाडा बढेपछि चर्को चाहिँ मूल्य वृद्धिको चाहिँ असर जनतालाई पर्ने भयो। त्यसलाई बचाउन अनि सरकारको खाताबाट दिइराखौँ, अनि त्यहाँबाट राजस्व कमजोर भयो, भने लिक्विडिटी क्राइसिस त भयो नि त राष्ट्र। अब तपाईँ विदेशी मुद्राको कुरा अघि उठ्यो, श्रीलङ्काको पनि कुरा उठाइसक्यो होइन। विदेशी मुद्रा सञ्चितमा गाह्रो भइरहेछ। अब सुन्दैछु अहिले चाहिँ नि विलासीका वस्तुहरू चाहिँ नि अब एलसी नखोल्ने, उनीहरू चाहिँ त्यो आयातमा प्रतिबन्ध लगाउने भन्ने कुरा राष्ट्र ब्याङ्कले भन्ने मात्रै कुरा होइन, यो अर्थ मन्त्रालयले श्वेतपत्र जारी गर्नुपर्छ क्या, सबै स्थिति ल्याउनुपर्छ। अहिलेको यसमा चाहिँ ठुलो प्रश्न अर्थमन्त्रीप्रति पनि छ। अहिलेको अर्थमन्त्रीले चाहिँ नि एउटा जुन अर्थतन्त्रको एउटा प्रणाली हुन्छ नि, त्यो प्रणालीलाई उहाँले चाहिँ नि विश्वास गर्नु भएन भन्ने कुरा उठेको छ।
इकोनोमिक सिस्टमलाई।
त्यो इकोनोमिक सिस्टम उहाँको लहरले गर्दा पनि कतिपय कमजोरी भएको छ भन्ने कुरा चाहिँ काफी उठेको छ र उहाँले स्वीकार गर्नुपर्छ र राज्यले, सरकारले, प्रधानमन्त्रीले यसलाई ख्याल गर्नुपर्छ। होइन भने अर्थमन्त्री फेर्नु पऱ्यो नि, त्यो त विज्ञ अर्थमन्त्रीलाई ल्याउनु पऱ्यो नि। त्यो कुरा एउटा अर्थमन्त्रीबाट पनि समस्या आएको छ भन्ने कुरा छ। निजी क्षेत्रले पनि त्यो कुरा स्वीकार गरेको छ, ब्याङ्किङ क्षेत्रले पनि स्वीकार गरेको छ, राष्ट्र ब्याङ्कले पनि चाहिँ गरेको छ होइन। यी दुवै हामी जस्ता चाहिँ पर्यवेक्षकहरूले पनि त्यो भन्दैछौँ। त भन्नुहोस् न, कोभिडको बेलामा चाहिँ इन्सुरेन्स गरे होइन, जनताले तिरेको, विभिन्न सङ्घ संस्थाले तिरेको कोभिडको चाहिँ पेमेन्ट भयो त भएन नि त। मान्छेलाई कोभिड लाग्यो, कोही मरे, कोही चाहिँ नि निको भए, उपचार गरेर निको भए, तर उसको पेमेन्ट पाउन सकेको छैन दसौँ अरब। अनि यो जिम्मा राज्यले लिनुपर्छ कि पर्दैन? भनेपछि कतिपय कुरा यस्ता कुरा छन्, कतिपय कुरा चाहिँ अघि भने यस्ता कुरा छन्। अब तपाईँको चाहिँ यस्ता व्यापार घाटाको कुरा, ट्रेड रिसिप्ट, हामी इन्डियासँग नै हाम्रो चाहिँ अर्बौँ रुपियाँको व्यापार घाटा छ।
खरबौँ।
अनि ओभरसिजमा चाहिँ खर्बौँ छ, ओभरसिजमा झन् कति छ कति छ। त्यसले गर्दाखेरि अब सार्वजनिक वित्तलाई चाहिँ हामीले अनुशासित बनाउनु जरुरी छ। अब तपाईँका चाहिँ भन्नुहोस् न, यो मलाई लाग्छ नि कता कता नि, म पर्सनल्ली भन्दाखेरि म के चाहन्छु भने नेपालमा प्रवीण सरकारको काम देखिनँ क्या मैले, प्रदेश सरकारको काम देखिनँ, काम छैन।
प्रदेश सरकारको काम छैन।
हेर्नुहोस् त, प्रदेश सरकारमा मन्त्रीको चाहिँ सङ्ख्या हेर्नुहोस् त, केन्द्रीय मन्त्रालय बराबरको हाराहारीमा मन्त्रालय खोलेको छ, फुटाएको छ, मन्त्री राखेको छ, राज्य मन्त्री राखेको छ। अनि त्यसमा चाहिँ तपाईँको विभिन्न चाहिँ सहयोगीहरू राखेको छ, सल्लाहकार राखेको छ, पिए राखेको छ, अनि अर्को स्वकीय सचिव, सहायक स्वकीय सचिव, अनि उनीहरूलाई गाडी, उनीहरूलाई भत्ता, उनीहरूका प्लेन टिकट, उनीहरूका चाहिँ ट्राभल, उनीहरूका टिए कति खर्च छ। केन्द्रमा पनि हेर्नुहोस्, मन्त्रीका चाहिँ अगुवा पछुवा गाडी सारा कुरा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ पूर्व उप प्रधानमन्त्री भनेको छ, पूर्व गृहमन्त्री भनेको छ, अर्को बालबाला मन्त्री भनेको, अगुवा पछुवा सारा गाडी कुद्ने छ। तपाईँको चाहिँ 15-20 जना चाहिँ 5-10 जना 10-15 जना सशस्त्र प्रहरीका चाहिँ कुद्या छ, गुर्र कुद्या छन् अगुवा पछा गाडी लिएर। कहीँ जानु पऱ्यो, उनीहरूले खाजा खानु पऱ्यो, उनीहरूले खर्च गर्नु पऱ्यो, त्यो गाडी कुदाउनु पऱ्यो, उनीहरूका चाहिँ विभिन्न बाहिर जिल्लामा गयो टिएटिएको कुरा आयो, सारा आएन। भने यस्तो चाहिँ यस्तो तपाईँको त्यो मन्त्रालयमा हेर्नु सल्लाहकारको भिड, मतलब मन्त्रीले पनि तपाईँको राज्यले पनि सरकारले पनि नि निजामती प्रशासनसँग विश्वास गर्नु पऱ्यो क्या। लोकसेवा आयोग लडेर आएको छ नि त, उसको त कुनै न कुनै रूपमा विशेषज्ञता छ नि, अनुभव छ नि, उसँग भर गरेर विश्वास गरेर काम लिनु पऱ्यो क्या। त्यहाँ उसमाथि स्वकीय सचिव राख्ने, अनि अर्को सहायक स्वकीय सचिव राख्ने, सल्लाहकार राख्ने, अनि अरू चाहिँ फेरि तपाईँको इन्फर्मल मान्छेहरूको ग्याङ थोपार्ने, अनि उनीहरूलाई गाडीबाट सवार गराउने, उनीहरूका प्लेन टिकटले पूर्व पश्चिम जाने आउने गराउने, अनि गाडी तल स्थल मार्गबाट हिँड्ने, प्लेनबाट हिँड्ने, त्यतिकै भाडा ट्याक्स, यो चाहिँ तपाईँको टिए डिए, खाजा पानी भत्ता बैठक, कति ठुलो खर्च छ। आयोजना परियोजना हेर्नुहोस् त, विभिन्न तपाईँको मन्त्रालयका मातहतका गाडीहरूलाई, मन्त्रालयको गाडीलाई आज योजना आयोजना परियोजनाले तेल हालिदिनु पर्ने अवस्था छ, त्यहाँ कार्यकर्ता ओसार्ने यी पनि छन् नि त। मतलब यस्ता कुरामा डिसिप्लिन ल्याउने कि नल्याउने,
यावत समस्याहरू छन्, ती समस्याहरूलाई अब डिसिप्लिनतर्फ लैजानको लागि सरकारले गम्भीरतापूर्वक ध्यान दिएको छैन।
सरकारले गम्भीरतापूर्वक ध्यान दिनु जरुरी छ। तर अब अहिले पनि तपाईँको चाहिँ यो सार्वजनिक खर्चको व्यवस्थापन गर्न जरुरी छ होइन।
अब चुनाव
वित्त व्यवस्थापनको कुरा मैले गरेँ।
केन्द्रित कुराकानी गरौँ थोरै थोरै डाक्टर साहब। अब कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ, लामो बहस गरिसक्यौँ हामीले। अब यो बिचमा अहिले चुनावको माहौल हेर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी जो राजेन्द्र लिङदेनले नेतृत्व गरेको पार्टीको माहौल अलिकता फरक किसिमको देखिएको छ कि जनतामा अलिकता क्रेज बढाउँदै गएको छ।
छ छ छ।
के छ यो पटक पहिलाको भन्दा धेरै सिट जित्छ त राप्रपाले?
अनि ट्रेडिसनल राप्रपाको भन्दा अहिलेको राजेन्द्र लिङदेन पार्टी अध्यक्षको रूपमा आइसकेपछिको राप्रपाको अलिकति फरक भएको छ, स्वाभाविक रूपमा फरक भएको छ।
धेरै फरक भएको छ।
अलिकति युथहरूको पनि क्रेज बढेको छ। उहाँ आफैमा पनि 50-52 वर्ष भनेको युथै हो उहाँ होइन। र उहाँको अलि चाहिँ नि तपाईँको दृष्टिकोण पनि अलि फराकिलो छ भन्ने मलाई लाग्छ। उहाँले चाहिँ यो जातीयताको मानसिकताले यस्ता यस्ता कुराले सङ्कीर्णताले पनि मुलुक उँभो लाग्दैन भन्ने जुन एउटा मेसेज छ नि उहाँहरूले चाहिँ बोकेको नि, त्यो पनि एउटा वास्तवमा कामयाबी मेसेज छ। यो चाहिँ फ्रुटफुल मेसेज छ कि यसले केही न केही जनताको मन जित्छ वास्तवमा। अर्को कुरा चाहिँ उहाँ रङ्गढङ्गको ट्रेडिसनल चाहिँ यो हुन्छ नि पञ्चायतलाई लाग्ने गरेको आरोप थियो नि त, यो चाहिँ नि दरबारवादी, राजावादी, अब पञ्चायतवादी, अब चाहिँ नि उहिलेका यी विभिन्न किसिमका नाम विशेषणले लाउँथे नि, त्यो विशेषणबाट उहाँले कम्तीमा अहिलेको राप्रपालाई चाहिँ नि मुक्त गर्दै लगेको देखिन्छ। त्यसले गर्दा अब त्यही ठिक छ, त्यसलाई हामीले स्याबास दिनुपर्छ, धन्यवाद दिनुपर्छ। एउटा पार्टी अध्यक्षको क्रेज त्यसरी आउनु होइन, चाहिँ नि ट्रेडिसनल राप्रपालाई चाहिँ अहिले चाहिँ मोडर्न चाहिँ नि राप्रपाको रूपमा चाहिँ उहाँले जसरी लिएर आउँदै हुनुहुन्छ नि, त्यसलाई हामीले स्वागत गर्नु, राम्रो मान्नुपर्छ होइन।
जस्टिफाई गरिरहनु भएको छ।
त्यसलाई त्यो श्रेयस्कर कुरा नै हो। अब अवश्य पनि त्यसका सिटमा त के अन्तर त पर्छ नै होइन। रै पनि अब उहाँको त दुर्घटना पनि भयो, फेरि कमल थापा लगिनु भयो, आखिर मत त उहाँले बढाउनु भयो होला, एकै ठाउँमा बस्दाको बढ्दाको जुन हुन्थ्यो, अब उहाँले यता बढाउने कमल थापाले भत्काउने भने यस्तो अवस्था त उस्तै नै देखिन्छ, केही सामान्य अन्तर मात्रै देखिन्छ, ठुलो अन्तर देख्दिनँ म।
कमल थापा पार्टीबाट अलग भएर राप्रपा नेपाल गठन गर्दा राजेन्द्र लिङदेनलाई घाटा छ, त्यसो भए घाटा छैन भन्ने पनि छन् नि फेरि।
होइन, राजेन्द्र लिङदेनले तपाईँको चाहिँ कम्तीमा मलाई लाग्छ 30% मत बढाउनुहुन्थ्यो, 20 देखि 30% मत बढ्थ्यो भन्ने मलाई लाग्छ। तर त्यो 20-30% त मत त उहाँ कमल थापाले नै लिएर गइहाल्नु भयो नि।
कमल थापाले बढार्नु भयो त्यसो भए।
कमल थापाले नै उहाँले बढाएको मत कमल थापाले काटिदिनु भयो भने जस्ताको तस्तै हो, राप्रपा खासै ठुलो अन्तर हुँदैन।
With check and balance.
एकाध ठाउँमा केही सिट अब लोकल इलेक्सनमा केही सिट चाहिँ नि बढ्ने कुरा बेग्लै हो, तर सङ्घीय संसदमा त त्यस्तो देख्दिनँ। सङ्घीय संसदमा प्रदेशमा केही 2-4 सिट आउन सक्छ देशभरिबाट, र सङ्घीय संसदमा राजेन्द्र लिङदेनले जित्नुभयो भने मात्रै हो, त्यो बाहेक जित्न सक्ने देखिँदैन होइन, जित्न
त्यो सम्भावना विश्लेषण गर्दा तपाईँले देख्नुहुन्न।
म देख्दिनँ होइन।
राप्रपा अब ठुलो पार्टी बनेर आउँछ, तेस्रो चौथो पार्टी बनेर आउँछ भनेर भन्नेहरू पनि छन् यहाँ त।
त्यो होइन, समानुपातिक चाहिँ पार्टीमा भोट केही भोट बढ्न सक्छ, तर पनि जति भोट बढ्न सक्थ्यो त्यति चाहिँ राप्रपा नेपालले चाहिँ कमल थापाले काटिसक्नुभयो, मैले भनिहालेँ होइन। अब 10%, 5 to 10% vote बढ्न सक्छ, त्यसले राष्ट्रिय राजनीतिमा खासै ठुलो चाहिँ तहल्का ल्याउँदैन, उहाँलाई केही 1-2 चुनाव लाग्छ।
राष्ट्रिय पार्टीको रूपमा आउन सक्ने सम्भावना
अब जब चाहिँ नि कमल थापाको नि औचित्य अब सकियो भन्ने चाहिँ नि राप्रपाभित्र पर्छ नि, जुन जुन खेमा राप्रपा कमल थापाको अम्ब्रेलामा गएका छन् नि, उनीहरूलाई पनि अब कमल थापाको नेतृत्वबाट सम्भव छैन भनेर अर्का अर्का पल्टको चुनावमा जब उहाँहरू फेरि मिसिन आउनुहुन्छ तब त्यतिखेर केही न केही आउँछ बढोत्तरी। तर अब आगामी चुनावमा आउँछ भन्ने मलाई लाग्दैन। एक दुईवटा केही पालिकामा आउनु बेग्लै कुरा हो, तर राष्ट्रिय राजनीतिमा यसले धेरै ठुलो चेन्ज ल्याउँछ भन्ने कुरा छैन। तर मैले यसको मतलब मैले राजेन्द्र लिङदेनलाई अन्यथा इभ्यालुएसन गरेको होइन, उहाँको जुन चाहिँ स्पिरिटमा उहाँ आउनु भएको छ त्यो चाहिँ नि राम्रो कुरा छ, पोजिटिभ छ, सकारात्मकलाई सकारात्मकै भन्नु पऱ्यो नि।
अत्यन्तै पोजिटिभ छ।
त्यो कतिपय अरूले पनि सिक्नुपर्ने कुरा छ त्यहाँबाट।
हुन्छ, महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई हृदयदेखि धेरै धेरै धन्यवाद।
ठिक छ, धन्यवाद। मलाई पनि यो समसामयिक कन्टेक्स्टमा विचार राख्ने मौका दिनुभयो, दिएपछि यहाँलाई पनि धन्यवाद।